हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँसँग आज सत्य संवाद गर्ने मेरो कोसिस रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद देवान।
सर, अब म कहाँबाट प्रवेश गरेँ भने सम्पन्न भएको संसदीय निर्वाचन, त्यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी, जसको विगतमा अब धेरै राजनीतिक इतिहास छैन, उसलाई 2/3 लगभग बहुमत प्रदान गर्यो जनताले।
राइट।
त्यसको जो महाधिवेशन छ नि, महाधिवेशन तपाईँ र म अहिले संवाद गरेर जारी छ, बन्द सत्र, भोट कास्ट यी यावत पक्ष छ, नेतृत्व छैन।
जारी छ।
त्यो यसो त्यहाँ हेर्दा र जुन प्रतिवेदनहरू प्रस्तुत भएको छ र राजनीतिक नेताहरूको त्यहाँ गतिविधि हेर्दा यो महाधिवेशनबाट तपाईँले के आश गर्नुभएको छ सुन्नु त? किनभने सबभन्दा ठुलो पार्टी, नयाँ पार्टी छ, टनेरीहरूको नेतृत्व छ, मानिसले आशा त धेरै गरेका छन्, तर तपाईँ जस्तो राजनीति शास्त्रीले चाहिँ के आश गर्नुभएको छ?
अब यो जीवनजी धन्यवाद। यो पार्टीको विषयमा पार्टीको कहाँ स्ट्यान्ड गर्छ भन्ने किसिमको कुरा त सबै धेरैलाई थाहा छैन जस्तो मलाई लाग्छ, मलाई पनि थाहा छैन। मैले केही जिम्मेवार मान्छेहरूसित तपाईँ कहाँ स्ट्यान्ड गर्नुहुन्छ भनेर पनि विगतमा सोधेँ मैले, सत्ता पक्षकै मान्छेहरूसित,
मतलब रासोपाका मानिसलाई
रासोपाका माथिल्लो स्तरकै मान्छेसित सोधेँ। त्यो बेलामा उहाँको भनाइ के थियो भने अब स्ट्यान्ड गरेर मात्रै के गर्ने, परिणाम दिन नसकेपछि काङ्ग्रेसको पनि त अब स्ट्यान्ड थियो, कम्युनिस्टहरूको पनि स्ट्यान्ड थियो, यो ल्याउँछौँ भन्थे, आखिर त्यो त डेलिभर गर्न सकेनन् उनीहरूले। स्ट्यान्ड महत्त्वपूर्ण होइन, काम महत्त्वपूर्ण कुरा हो भन्ने किसिमको मलाई त्यो जवाब दिनुभएको थियो। अब म के होइन, त्यो त अब समयले देखाउला।
के यिनीहरू कन्फ्युज छन्?
र मेरो के भनाइ थियो भने छ भने पहिलेदेखिबाट यो लेफ्ट राइटको एउटा नौटङ्की भन्छु संसारमा आयो, पहिलो विश्वयुद्धपछि आयो, दोस्रो विश्वयुद्धमा चरममा गयो भनौँ न, त्यो नौटङ्की समाप्त भएको अवस्था हो। लेफ्ट राइटको एउटा राइट भन्ने भनेको छ,
एउटा लेफ्टिस्ट, एउटा राइटिस्ट, यो विङ पोलिटिकल एउटा थट, त्यो
त्यो थर्ड वे अफ डेमोक्रेसी लगभग त्यसलाई कोल्याप्स गरेकै अवस्था हो।
लेफ्टिस्ट राइटिस्ट भन्ने थट के समाप्त भयो?
किन होइन, थमा त्यो इडियोलोजी जुन भन्छ नि, एउटा त्यो कन्जर्भेटिभ इडियोलोजी त्यो खतम भएकै कुरा हो।
विचार
आखिर लिबरलिजमले जितेको अवस्था हो। जति भन्यो कोही ठाउँमा आए आएनन्, त्यो फुकुयामाले भनेको पनि त्यही नै हो, इन्ड अफ the history भन्दाखेरि पनि त्यही नै हो, जितेकै अवस्था हो। अनि उनीहरू चाहिँ थिएनन् होइन, केही वर्ष चल्यो र 17 वर्ष मात्रै चल्यो। अनि त्यही हिसाबले त चाइना त्यही 40-50 वर्ष कति चल्यो, भन्ने भने त 26-27 वर्ष मात्रै चल्यो। देङ के अरे माओसेतुङ मरेपछि त देङ जियापिङ उदाइहाल्यो, नयाँ आइहाल्यो भन्दाखेरि त्यो हार्ड लाइन आइडियोलोजी त जहाँसुकै गएकै अवस्था हो।
नयाँ खालको उदार अर्थनीति ल्याए, ट्र्याक चेन्ज,
र यिनीहरू अहिले यहाँले भने जस्तै एउटा मध्यम मार्गी एउटा सेन्टरिस्ट पार्टीको रूपमा जाने कि भन्ने एक किसिमको छलफल भइराखेको हो कि भन्ने त्यो राम्रो पक्ष हो। अब त्यसमा पनि केही न केही किसिमको
मध्यमार्गी अर्थात् सेन्ट्रिस्ट पार्टी, त्यो किन राम्रो थियो?
सेन्ट्रिस्ट पार्टी किन राम्रो भनेदेखि त्यो हार्ड त भएन नि, यो इडियोलोजिकल डगमेटिक भएन, डगमेटिक रहेन त्यो।
मतलब लिबरल, मतलब
माने त पऱ्यो भनेदेखि अलिकति राइट पनि सिफ्ट गर्न सक्ने, अलिकति लेफ्ट पनि सिफ्ट गर्न सक्ने। अनि नेपालको समस्या सन्दर्भमा भन्ने हो भनेदेखि त अलिकति लेफ्ट सिफ्टै गर्नुपर्ने हुन्छ, किनभने हाम्रो पोभर्टीको कुरा हुनसक्छ, हाम्रो चाहिँ जियोपोलिटिक्सको कुरा हुनसक्ला, अथवा खास गरेर पोभर्टीकै कुरा हुनसक्ला, हाम्रो रोजीरोटीको कुरा हुनसक्ला भन्दाखेरि अलिकति सिफ्ट लेफ्ट नगर्ने। अब यहाँले पहिला पनि भने जस्तो कुरा भनेदेखि सोसियल डेमोक्रेसीतिर जाने भनेको नि के हो भन्नुहुन्छ भने सर्टेन वर्गलाई सर्टेन किसिमको एक किसिमको अब एउटा ग्यारेन्टेड गर्ने जस्तो भनौँ न, किनभने राज्यले त हेर्नु पऱ्यो, त्यो जनताको लागि हेर्नु पऱ्यो भन्ने हिसाबले त्यसमा गएको होला जस्तो मलाई लाग्छ। अब त्यहाँभन्दा पहिला यिनीहरूको चाहिँ अब भनौँ जुन यहाँले सुरुमा गर्नुभयो, उठान गर्नुभयो, यो चाहिँ नि जेनजी आन्दोलन यो अकस्मात आएको जस्तो देखिए पनि अकस्मात आएकै हो भने पनि यो विचलनको लागि नै आएको हो, यो डेभिएसन गर्न नै आएको भइराखेको क्लासिकल चाहिँ नि औपचारिक ढङ्गका संस्थाहरूबाट परिवर्तन हुन सक्दैन, यसमा विचलन नै ल्याउनुपर्छ भनेर आएको।
विचल, अर्थात् पुराना पार्टीहरू, कम्युनिस्ट हौँ भन्ने काङ्ग्रेस अथवा
पुरानो पार्टी होइन, त्यो गभर्नेन्स जुन हिसाबले चलेको छ त्यो हिसाबले गभर्नेन्स चल्दैन, त्यसले डेलिभर दिन सकेन, 34-35 वर्षसम्म सकेन, पिपल पनि बेनिफिट भएन, विचलन नै ल्याउन खोज्यो। र कस्तो किसिमको विचलन भन्दाखेरि हुनसक्छ राज्यको अहिलेको संयन्त्रभित्र त्यसलाई बढी मोडिफाई गरेर हुन सक्ला होला, होइन भनेदेखि केही अवस्था आयो भनेदेखि त्यसलाई परिवर्तन गरेर पनि हुन सक्ला भन्नेमा आएको विचलन हो,
त मान्छेले के परीक्षण गर्दैछन् यसलाई?
होइन?
मतलब मत जाहेर गरे, अब त्यसपछि यिनको एक्टिभिटिज हेर्दैछन् मानिसले, गतिविधिलाई हेर्दै,
राइट, हेर त्यो त स्वाभाविक रूपमा हेर्दैछन् उनीहरूले, किनभने त्यसरी आयो, किनभने जुन किसिमले जनमत आयो त्यो यिनीहरूबाट हुँदै भएन भन्ने हिसाबले आएको जनमत, हुँदैन, हुँदै भएन भन्दा विकल्पको टोटल सिफ्ट गरे नि त।
मतलब पुरानाबाट हुँदै भएन भनेर विकल्प खोजे। त यिनले जो मानिसले जो विकल्प खोजे, यिनको लगभग 3 महिना पुग्न लाग्यो। आउने 13 गते 3 महिना पुग्छ, अर्थात् 90 दिन।
हुन्छ,
हनीमुन पिरियड सालाखाला सकियो, अब त्यसमा 100 दिनलाई मान्यो।
सकिन्छ 100 दिनलाई मान्ने हो भने।
अब त्यसपछि आलोचना, राम्रो वा नराम्रो पक्षको प्रशंसा वा आलोचना दुवै गर्नुपर्छ, त्यसपछि चाहिँ सुविधा हुन्छ आम मानिसलाई भनिन्छ नि। यिनीहरूले सुरु गरेको यसो प्रारम्भिक छनक भन्छ नि, यो छनक चाहिँ कस्तो देखि पाइयो त 3 महिना लगभगको बिचमा बालेन्द्र सरकारको?
समग्रमा भन्ने हो भनेदेखि रङ डिरेक्सनमा छैन भन्छु मैले, समग्रमा भन्ने हो भने के भने उनीहरूले भनेअनुसारको एक वर्षमा हामी सुशासन नै दिने हो, हामीले चाहिँ डेभलपमेन्ट चाहिँ अर्को वर्ष गर्ने हो भन्ने किसिमको मैले पढे अनुसारको त्यही नै थियो।
गलत छैन, गलत बाटो समग्र
सुशासनमा उनले राजमार्गमा छ, हामी हाइवेमा छौँ भन्नुभएको छ होइन। तर अब त्यसमा फेरि कस्तो हुन्छ भने my way the highway भन्यो भने फेरि समस्या हुन्छ। मैले हिँडेको भनेकै राजमार्ग हो भन्ने हो भने त फेरि त्यही नै राजमार्ग हो भने फेरि अप्ठ्यारो हुन्छ होइन।
म जहाँ हिँड्छु त्यही चाहिँ राजमार्ग, सबै यसको पछि लाग्ने।
त्यसमा हुनाले डेमोक्रेसीमा संवाद चाहिने हो, छलफल चाहिने हो। डेमोक्रेसीमा मात्रै यो सम्भव छ, अरू व्यवस्थामा त छलफल सम्भव छैन। त्यस हुनाले होइन
त्यो छलफल तपाईँले भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा जारी छ।
छ
त्यहाँ तपाईँ यसो हेर्नुहोस् त, रवि लामिछाने सर्वसम्मत सभापति भइसके, अर्थात् उनी कसैसँग प्रतिस्पर्धा गर्नु परेन, कसैले आँट्दा पनि आँटे।
परेन।
वरिष्ठ नेता बालेन्द्र शाह भइसके, उनी आजै अर्थात् बुधबार काठमाडौँ फर्किँदैछन्, महाधिवेशन सकिएको छैन। अनि यी दुई त भए भए ल, यिनको आफ्नो कारण होला। उपसभापति यो जो स्वर्णिम वाग्ले छन् काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मानिस, उनलाई पनि यसै उपसभापतिको घोषणा गरिसकिएको जस्तो अवस्था छ। अरू जो मानिस छन् अरू चाहिँ प्रतिस्पर्धा गर्ने भिड्ने, एउटा मैले सम्झना गरेँ, यो यसो हेर्दाखेरि त्यो एउटा उपन्यास छ नि एनिमल फार्म भन्ने, जर्ज अर्वेल्सले लेखेको प्रसिद्ध उपन्यास हो। त्यहाँ सुँगुर जब निर्वाचित हुन्छ अनि त्यसपछि तिमीहरूलाई चाहिँ काम लाग्ने, म चाहिँ अगाडि म मात्रै हुँ भन्ने जस्तो प्रदर्शन गर्छ।
त्यो हुन्छ।
त यी तिनवटा चाहिँ सर्वे सर्वा, अरू चाहिँ प्रतिस्पर्धा स्यास्या र फ्यापा असिन पसिन छ। यो हेर्दाखेरि के यिनीहरू अलि डेमोक्रेटिक ट्र्याकमै गएको कि के देखिन्छ? राजनीतिक शास्त्रीलाई के लाग्छ सुनाउन?
अब मलाई एकदमै बायस भएर कुरा गर भन्नुहुन्छ भनेदेखि यो चाहिँ सबै कुरा मिलेरै त्यहाँ सबै निर्विरोधै भएको भए पनि हुन्थ्यो भन्ने हो म चाहिँ। किनभने यो पहिलो महाधिवेशन हो, यसमा ठुलो किसिमको प्रतिस्पर्धा गर्नुभन्दा जो जसले यो पार्टी बनाउन मद्दत गरे अथवा सानै पहिले सुरुदेखि लाए तिनलाई पनि उचित स्थान प्राप्त होस्। जसरी अब बालेन शाहले यहाँ जुन कुरा गर्नुभयो, उहाँ आएर पनि यो बहुमत आयो भन्ने कुरा धेरैले बुझेको कुरा हो। पार्टी उनले पनि पाए, बहुमत उनलाई ल्याएर राष्ट्रहरू पनि पायो। दुइटै एउटा के छ भने अहिले चाहिँ नि जोडिएको वस्तु हो। त्यसो हुनाले उनलाई पनि दिएकोमा यो चाहिँ त्यति नराम्रो कुरा भएन। इभन स्वर्णिम वाग्ले पनि एउटा फेस छ र त्यो जाने बुझेको फेस छ, उनले कति डेलिभर गर्छन् त्यो त मलाई थाहा छैन, जाने बुझेको पढे लेखेको फेस छ। किनभने हिजोको विष्णु पौडेल भन्दा त धेरै नै पढेको जानेको मान्छे छ। यो त 8 पासे 10 पासे पनि हामीको अर्थमन्त्री अवस्था भएको कुरा हो। त्यस हुनाले चाहिँ त्यो के भने त्यो पनि भयो भन्दा धेरै ठुलो त्यसमा कुरो भएन। अरूमा लड नि त त्यसो भने यी चाहिँ अपरिहार्य जस्तै हुन् एउटा भनौँ न, हुन त अब डेमोक्रेसीमा अपरिहार्य भन्ने कोही पनि हुन्न र डेमोक्रेसीमा निर्विकल्प भन्ने पनि केही पनि हुन्न, त्यो पनि छँदैछ। भन्दाखेरि त्यति साह्रो नराम्रो लागेन। तर अझ त मलाई के लाग्थ्यो भनेदेखि महत्त्वपूर्ण पदाधिकारीहरू पनि सबै यहीँबाट चाहिने एक किसिमको पहिले नै एउटा छलफल गरेर एउटा निर्विरोध भएर
मतलब सहमतिमा चयन भएको भए पदाधिकारी,
अब माने पदाधिकारीहरू सहमतिमा चयन गर्ने भएको भएदेखि अरूमा कम्पिटिसन गरौँ भन्ने किसिमको भएर अब पछि पछिकोमा अर्को महाधिवेशनमा त यो सबै कम्पिटिसनमा जानै पर्छ।
यसले कटुता वा यसको डेमोक्रेटिक एक्सर्साइज गर्ने क्यारेक्टर चरित्र उप प्रश्न त उठ्दैन?
होइन, यस्तो छ। अब रवि लामिछाने यसमा को त मुख्य पात्रै भए रासपाको होइन, अघि नै मैले पनि भने नदोहोऱ्याउँ। के भने अब बालेन शाहलाई उनले भित्राए, त्यो मुटु पनि धेरै मान्छेसित हुँदैन थियो। रवि लामिछानेले बाहिरको मान्छे ल्याएर उसलाई त्यो मौका दिने पनि, किनभने त्यो पनि त्यो त छ नि, माइनोरिटी छ, किन अरूले गरेन नि त।
मतलब उदारता दर्शाएको छ।
उनले त्यो स्वर्णिम मोगललाई पनि काङ्ग्रेसकै मान्छे लिएर आयो नि त होइन। भन्दाखेरि त्यो किसिमको चाहिँ नै फ्लेक्सिबिलिटी पनि उहाँमा देखियो, त्यो गुण देखियो। किनभने अहिलेको मात्रै कुरा गरेर भएन नि, त्यसले ल्याउनलाई एउटा पोजिटिभ इमेज पनि त आयो नि त फेरि जनतामा होइन। रवि लामिछानेले यी दुईजना मान्छे तपाईँले जुन नाम लिनुभयो यिनलाई भित्राउँदाखेरि पनि एउटा पोजिटिभ इमेज आयो जनताले, ओ यसले चाहिँ नि इरेस्पेक्टिभ अफ आइडियोलोजी र कुनै नहेरिने पनि मान्छे बाहिर ल्यायो, त्यसो हुनाले यसलाई विश्वास गर्न सकिन्छ भन्ने कुराले जनताले त विश्वास गरे नि। जनताले विश्वास गरेकोमा हामीले विश्वास नगर्ने भनेर पनि सुहाएन। त्यस हुनाले त्यो हदसम्म रवि लामिछाने पनि हुनु स्वाभाविक थियो। अर्को विकल्प त पछि तयार हुन्छ नि त, उहाँले नगरेपछि के भन्छ भने कोही कोही मान्छेले त के भन्छ भने म एक टर्मदेखि बस्दिनँ, दुई टर्मदेखि बस्दिनँ, त्यस्तो पनि अवस्था होला, नयाँ पनि ग्रुमिङ होला, नयाँ पनि त्यो होला। त्यसमा यसलाई केही चाहिँ नि अब ठुलो अवस्था राख्दिनँ। तर कस्तो हुन्छ भने अब कोही मान्छे धेरै पहिलेदेखि लगाइराखेको छ, उसले केही पाएन भने मैले नपाएकोमा ऊ खिन्न हुने त्यो स्वाभाविक प्रक्रिया हो। तर त्यो सबै मेरो विचारमा इन टाइम अफ कोर्स चाहिँ नि त्यो अलिकति सेटलै होला भन्छु मैले। किनभने मेजर पदहरूमा त अझै पनि यिनीहरूको चाहिँ नि एउटा किसिमको ऊ हुन्छ जस्तो मलाई लाग्छ। म धेरै गइरहेको छैन, बुझिराखेको छैन, त्यो होला जस्तो मलाई लाग्छ। त्यसलाई हामी मूल विषय नलिउँ। के भने मूल विषय के लिउँ भनेदेखि अहिले आएको परिवर्तन र बनेको सरकारले कतिको डेलिभर गर्छ, कस्तो पोलिटिकल रोडम्याप छ, क्लियर छ कि छैन। हाइवेमा जाने बित्तिकै भन्ने बित्तिकै त्यहाँ एक्सिडेन्ट हुन्न भन्न त सकिन्न, हुन त एक्सिडेन्ट हाइवेमा पनि त उ त गर्छ नि, देब्रे दायाँ त जान मिल्छ त्यहाँ होइन, ओभरटेक गर्ने पनि हुनसक्छ, त्यसो हुँदाखेरि हुनपर्छ त्यो होइन, त्यो पनि हुनसक्छ। अब कुन हाइवे हो, के को रोडम्याप हो, त्यो क्लियर भएको छैन भन्ने हामी जस्तो मान्छे हो भने होइन।
त्यो रवि लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा उनी के भन्छन् भने सामाजिक लोकतन्त्रको उनले एडभोकेसी गरे अर्थात् त्यो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। त्यसै गरी स्थानीय तहलाई त्यो दलविहीन बनाउने अर्थात् दलीय आधारमा स्थानीय तहको निर्वाचन चयन नगरौँ, स्वतन्त्र ढङ्गले उनीहरूलाई छोडिदिउँ भन्ने एक। दोस्रो, प्रदेश संरचना उप अलिक फरक ढङ्गले सोचौँ र कार्यकारी प्रत्यक्ष निर्वाचितको वकालत गरे। उनले कार्यकारी प्रत्यक्ष निर्वाचित भनिएको छ तर राष्ट्रपति भनेको कि प्रधानमन्त्री भन्ने बारेमा उनी मौन छ।
राइट।
अब त्यो अलिक ट्याक्टिकल सायद होला त्यो। अनि कुनै पनि व्यक्ति मन्त्री हुन सक्छ, निर्वाचितै सांसद मात्रै मन्त्री हुने कुरालाई छाडिदिउँ भन्ने यो विषय उनले प्रस्तुत गरेका छन्। यो हेर्दा तपाईँलाई कस्तो लाग्यो?
यो मलाई ठिकै लाग्छ। अब यसमा अलिकति थप्छु म।
जस्तै
अब प्रत्यक्ष निर्वाचितमा राष्ट्रपति प्रणालीमा नेपाल जानुहुन्न भन्नेमा म छु। भयो भने प्रधानमन्त्रीमै प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्नेमा छु। किनभने चेक एन्ड ब्यालेन्स चाहिन्छ फेरि डेमोक्रेसीमा। त्यसको लागि पार्लियामेन्ट रहन्छ, त्यसलाई चेक गर्ने। राष्ट्रपतिलाई त्यो पावर गइराख्यो भने फेरि भने पार्लियामेन्ट्री सिस्टममा नहुने हो भने फेरि राष्ट्रपतिले चेकअप गर्न गाह्रो हुन्छ। जस्तै
त्यो किन जानु हुँदैन राष्ट्रपति प्रत्यक्ष कार्यकारी भन्न खोजे?
अब हेर्नुहोस्, अब हामीहरूको डेमोक्रेसी त्यति अब राष्ट्रपति प्रणाली सफल भएको भनिएको देश चाहिँ अमेरिका मात्रै हो संसार, अरू कुनै पनि छैन। एउटा ठ्याक्क डुप्लिकेट भएर लागेको दक्षिण कोरिया हो, त्यसमा एक टर्म मात्रै राष्ट्रपति हुन पाउँछ होइन, दोहोऱ्याएर अमेरिका जस्तो हुन पनि पाउँदैन। त्यहाँ पनि समस्याहरू आयो, किनभने हाम्रो जस्तो बहुभाषीय बहु धार्मिक अथवा बहुसांस्कृतिक देशहरूमा एउटा मात्रै मान्छे जाने र अहिले भएको लिडरसिपको जुन हामीले हेऱ्यौँ नि त 36 वर्षसम्म हेर्दाखेरि अब भोलि अहिले अब अलिकति मेच्योर भइसकेपछि 5-10 वर्षको एक्सर्साइजपछि त एउटा जेन्युन खालको एउटा डेमोक्रेटिक अथवा लिबरल मान्छे आइदियो भने त ठिकै होला, नत्र भने जति जे भए पनि त्यसले सत्तामा गएपछि आफ्नो ऊ देखाइहाल्ने, रूप देखाइहाल्ने। हामीले विद्या भण्डारीलाई पनि देख्यौँ, हामीले राम वर्णलाई पनि देख्यौँ, हामीले अहिले रामचन्द्र पौडेललाई पनि देखिरहेका छौँ। उनले पार्टीको चाहिने धार अझ बदलेका छैन, कोही त सक्रिय हुन सदस्य नै भइसके होइन। त्यस्तो ठाउँमा उनले नियुक्ति गर्दा उसले गएको डिसिजनले त्यसलाई नियन्त्रण गर्न पनि नसकिने अवस्था हुन्छ कहिलेकाहीँ। डाइरेक्ट भएपछि त म निर्वाचित भएर आएको भन्ने हुन्छ नि, भन्दाखेरि त्यसलाई फेरि महाभिको लामो कुरा हुनसक्छ। त्यसो हुनाले त्योभन्दा अहिले प्रधानमन्त्रीलाई पनि निर्वाचितै भए पनि त्यसलाई यसो किसिमको चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा जाँदाखेरि, किनभने पार्लियामेन्टमा त विभिन्न वर्गका मान्छे आउँछ नि त, त्यो वर्गका मान्छे आउँदाखेरि त्यो किसिमको सिस्टम राख्नुपर्छ। डाइरेक्ट निर्वाचित ठिक छ तपाईँले भनेको। अब प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्टभित्रको पनि लिने बाहिरको पनि लिने गरेर त्यो फ्लेक्सिबिलिटी बनाए पनि हुन्छ। किनभने अब अहिले नै हेर्दाखेरि कस्तो हुन्छ भने त्यो किन पनि ठिक छ भने अहिले भर्खर हामीले हेरेको कोसिस त भएको छैन, के अरे सल्लाहकार राख्ने भन्ने कुरा भएको छ नि मन्त्रीहरूमा। त्यो खुबी भएको मान्छे भयो मन्त्री भएको भए त सल्लाहकार चाहिँदैन त्यो। किनभने मेरो सिधा हिसाब हो, मन्त्रीको सल्लाहकार सचिवै हो, विभागीय सल्लाह सचिव। त्यहाँमा धेरै निकायहरू तल पनि हुन्छन्।
मतलब फजुल खर्च त्यो,
फजुल खर्च। प्रधानमन्त्रीको सल्लाहकार
मतलब अयोग्य मान्छे मन्त्री हुनु हुँदैन भन्ने तपाईँ
भन्ने नै हो नि होइन। प्रधानमन्त्रीको सल्लाहकार चाहिँ मन्त्री नै हुन्, बेस्ट सल्लाहकार। अब अरू चाहिन्न, एउटा दुइटा के छ भने अफिस मेन्टेन गर्ने चाहिने कुरा हो। राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री मात्रै हो, सिम्पल कुरो। किनभने अहिले हाम्रो फेरि फुर्गल मितव्ययता पनि कारण छ। मैले छापामा हेरे अनुसार अरू 50-60 जना मान्छेहरू त्यो बिना चाहिने देखेका, किनभने कन्स्टिट्युसनले पनि नचिनेका, उत्तरदायित्व नभएका। अब यसमा पनि कसले आउने हो र? फेरि मन्त्रीले नै नियुक्ति गर्ने होला अथवा कसले नियुक्ति गर्ने हो? यस्तो आउँदाखेरि के हुन्छ भने ओभरल्यापिङ पनि हुन्छ। त्यो सचिवले काम के गर्ने, त्यही सचिव सल्लाहकारले काम गर्ने, यी किसिमका आउनेमा जान हुन्न। हामीले ट्रस्ट गर्नु पऱ्यो हाम्रो ब्युरोक्रेसीलाई पनि, त्यसलाई काम गर्न पऱ्यो। नगरे भने त्यसलाई चाहिँ अस्ति बोलाएर जुन हङ्गामा भएको छ नि, के अरे हाम्रो अख्तियारलाई बोलाउनु नै पऱ्यो।
अख्तियारको
उसले कामै गरेन नि, प्रेमबहादुर राईले के पनि गरेन त्यो होइन।
त्यो ठिक हो त्यो बोलाएको।
अब प्रक्रियागत के हो, संवैधानिक संविधानले भन्लान्, तर राज्यको राष्ट्रको कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि। तिमीले काम गरेनौ, केही पनि काम गरेन नि, आइडल भएर बस्यो नि। जागिरको दिनसम्म म केही पनि नगरेर बस्छु भन्ने भयो, कुनै पनि भएन नि भन्दा त्यसलाई के गर्ने, सम्झनु त पऱ्यो। हुनसक्छ त प्रेमबहादुर राई जब त्यसको जागिर सकिन्छ त्यही दिन पक्राउ पर्न पनि सक्छ, किनभने उसका पनि त त्यस्तो धेरै काण्डहरू छन् होइन भन्ने छ होइन। भन्दाखेरि उसले काम नगरे हुनाले बोलाउनु पऱ्यो कि परेन? त्यसको उपाय के थियो त? चिठी लेखेर हुन्थ्यो कि प्रधानमन्त्रीले चिठी लेखो फेरि भन्ने हुन्छ। जे बनाए पनि त प्रधानमन्त्रीले चिठी लेखेर त्यसलाई प्रेसर दाबो भन्ने होइन।
सरसँग म यो संवैधानिक विषय अरू विषयमा जान्छु, तर यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी छ नि, नेपालको संविधानले के भन्छ भने भलै यो 62-63 को परिवर्तनपछि 72मा जारी भएको संविधानमा त्यो एउटा शब्दको चयन भएको छ, समाजवाद भन्ने।
ठिक छ। समाज उन्मुख।
अब यहाँ रवि लामिछाने जो पार्टीको सबैभन्दा ठुलो पार्टीको सभापति हुनुहुन्छ, अब निर्णायक हैसियतमा छ, सामाजिक लोकतन्त्र भन्ने शब्द प्रयोग गर्यो, यो के भन्ने?
अब मैले बुझेअनुसार चाहिँ यो वेस्टर्न युरोपियन कन्ट्रीहरूले एउटा त्यो फेसन आएको कुरा हो, सोसियल डेमोक्रेसी भन्ने होइन। यो चाहिँ जर्मनमा पनि आयो, धेरै जसो स्क्यान्डिनेभियन कन्ट्रीहरू पनि आयो, सोसियलिस्टहरूको सरकार छ भने। अब के छ भनेदेखि त्यो भनेको सर्टेन किसिमको ग्यारेन्टी, कसैले यसलाई चाहिँ नि फरक ढङ्गले उसो गरेर अलिकति वेलफेयर स्टेटको रूपमा लगे, जुन अस्ट्रेलिया, क्यानाडा यिनीहरूले होइन, त्यहाँ त्यो नभने पनि लिबरल कन्जर्भेटिभ छन्, तर स्टेटको नेचर प्रकृतिको रूप के भयो भने वेलफेयर भयो। त्यो जनतालाई एड्रेस गर्ने किसिमले, त्यो जागिरमा होस्, पढाइमा होस् अथवा गरिब मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नमा होस् भन्दाखेरि वेलफेयर मेकानिजमहरू लिएर गए। सबै पोलिटिकल सिस्टममा हुन्छ। अब कुन सन्दर्भमा भनेर सोसियल डेमोक्रेसी एउटा सफलै भएको देशको मुलुकको त्यस्तो किसिमको कुनै जस्तो मलाई लाग्दैन। त्यस्तो चाहिने फ्रेज, त्यो टर्मिनोलोजीहरू त युज भएकै छन्। यो भने 70को दशक 60को दशकबाटै भइराखेको कुरा हो। अब उति बेलामा के अरे अथोरिटेरियन डेमोक्रेसी भन्ने पनि नेताहरू थिए, एकचोटि चिलीको पिनोसेले त्यस्तो भन्थे उनले, कम्युनिस्ट डेमोक्रेसी पनि भन्थे। अब यस्तो किसिमको छ। खालि शब्दको मात्रैमा जाँदाखेरि पनि अब त्यसको व्याख्या गर्न त म सक्दिनँ, तर के छ, के भन्न खोजेको, यदि सोसियल डेमोक्रेसीको कुनै विशेषता छ ल्याएर त्यसमा अडिने हो भने त त्यो पनि एउटा पार्टीको आइडियोलोजी त हुने भयो। पार्टीको आइडियोलोजीको कुरा गरेको होला नि उनले। संवैधानिकको आइडियोलोजीको कुरा गर्दा त यहाँले भने जस्तै समाजोन्मुख छ, त्यसलाई परिवर्तन गर्न त फेरि संविधानको संशोधन चाहिन्छ, फेरि त्यो पुनर्लेखन पर्ने भन्छ, त्यो भने प्रिफेसमा जान्छ नि त।
अर्थात् सामाजिक लोकतन्त्रको थप अतिरिक्त व्याख्या उनले गर्नु पर्यो।
गर्लान् किन उन भने होला नि, त्यो बाटो एउटा बनाउलान्, यसको चर्चा पनि होला, उनले पनि व्याख्या गर्लान् होइन।
हामीले जान्न खोजेको यो भन्न खोजे भन प्रश्न
भन्दाखेरि तर के छ भनेदेखि अब यो नारा मात्रै भएर हुन्थ्यो भने त हामी कहाँ यत्रो 10 वर्षसम्म समाज उन्मुख पनि भन्यो, के पनि भन्यौँ, त्यसमा नजाउँ, ऊ पार्टीको मात्रै कुरा हो। यसमा चाहिँ नि राज्यको स्वरूपको बारेमा उनले त्यो कुरा भनेको हो जस्तो लाग्दैन। त्यो भन्नलाई त फेरि छलफलै चाहियो नि।
त के भयो त? अब यसको अर्थ संविधानको निरन्तरता, केही सामान्य संशोधन, यो प्रणाली चाहिँ यही निरन्तरता रह्यो होइन त। यो पार्टी त्यो ड्रास्टिक चेन्ज भन्ने हुन्छ नि, मतलब नेपालीमा भन्दा आमूल परिवर्तन, उथल पुथल भन्ने भाषा पनि प्रयोग हुन्छ, त्यो दिशातर्फ चाहिँ जाने भएन। यसले यसैमा साङ्गो पाङ्गो मिलाउने, म्यानेज गरेर अघि बढ्ने कुरा आयो होइन।
यहाँले भनेको ठिकै हो, किनभनेदेखि मान्छेले चाहेको त चाहिँ होइन, फेरि मान्छेले चाहेको त विचलन नै हो, फेरि म पनि भन्छु ट्रान्सफर्मेसनै हो, रूपान्तरणै हो। गभर्नेन्समा मात्रै होइन, त्यसमा कति पनि खराब काम छन् भने होला, त्यति पनि छन् भने तिनलाई पनि चेन्ज गर्ने नै भन्ने हो, त्यसलाई कन्टिन्युटी गर्ने भन्ने नै होइन। चाहेको जनताले त्यही नै हो। तर अब त्यो जानलाई त यिनीहरूले चाहिँ नि त्यो बहस चलाउनु पर्यो र यो संविधानको संशोधनको जुन खाका तयार गर्ने भनेका छन् त्यसमा बहस होला, त्यसबाट परिवर्तन गर्ने होला। त्यसै त फेरि चेन्ज गर्न पनि पाइएन नि, आफूले गयो भने त फेरि अटोक्रेटिक हुने भयो है।
त्यो अवसर थियो होइन पहिले चेन्ज। जस्तो जुन बेला सुशीला कार्की प्रधानमन्त्री भइन् त्यस बेला उनले ठुलो उथल पुथल मचाउन चाहेको अर्थात् आमूल परिवर्तन गराउन चाहेको इन्टरियम कन्स्टिट्युसन अथवा अन्तरिम संविधानै जारी गरेर अघि बढ्ने मौका पनि थियो होइन, चाहेको भए त्यस बेला।
होइन हो, यहाँले भने जस्तै यस्ता यस्ता यहाँको जस्तो कुरा गर्नेहरू केही विद्वानहरू छन्, मैले बुझ्छु। यस्तो गरेको भए यो टन्टै आउँदैन थियो, सबै खलास हुन्थे। के आउँथ्यो त त्यसो भने? त्यो पहिला त्यो पनि निर्कुल हुनुपर्थ्यो नि त, के आउने हो त, यसलाई फालेर के आउने? अन्तरिम संविधान भएको भए अर्को घाँडो हुन्थ्यो, 2-3 वर्ष चुनाव हुँदैन थियो, अर्को एनआरके पनि हुन्थ्यो, हुनसक्छ, राम्रो पनि हुनसक्थ्यो होला, तर एनआरके मोस्टली हुन्थ्यो, कसैले कसैलाई नमान्ने अवस्था हुन्थ्यो। हामीले 7 सालको अन्तरिम संविधान पनि देख्यौँ, यो संविधान बनाउँदाखेरि ल्याएको हामीले कठिनाइ पनि देख्यौँ हामीले होइन। त्यो कुरा चाहिँ नि बडा गाह्रो थियो, तपाईँको मैले भने जस्तै त्यो नगरेको भए चुनाव पनि हुँदैन थियो। फेरि अहिले चुनाव नभएपछि देश के हुन्थ्यो? यिनै 3-4 जना जसको सिनो गिद्धले पनि खान्न भन्छु मैले, त्यो माओवादीका तिनका केही नेताहरू छन्, मैले भने नाम लिन चाहन्न मैले तिनको, तिनका सुपर नेताहरू जसको मैले भने कि त्यो तिनको सिनो गिद्धले पनि खान्न भन्ने मैले भनाइ छ, तिनीको वरिपरि राजनीति घुमिरहन्थ्यो
मतलब काङ्ग्रेस, एमाले, माओवादीको गिद्धलाई पनि घृणा लाग्ने,
ए होइन। त्यस्तो किसिमको अब थियो तपाईँको, त्यस्तो थियो भन्दाखेरि अहिले उनीहरूले घुमिरहन्थे तपाईँको, यो हुन्न भन्थे, यो हुन्न, समय पाएर ढ्याप्प त्यो नभत्काएको भए मैले यो गलत कुरा हो, कई कुराहरू नोक्सान भए हाम्रो, त्यसमा मलाई पनि भित्रैदेखि हाम्रो पनि गइरहेको छ। तर अब जलेको आगो भएको सबै गरेको मारेको त्यो त फेरि उनीहरूले आफैले मारेको पनि भन्छन् नि, भाष्य त जहाँ लगे पनि हुन्छ।
मतलब यो के जल्यो, आगो लगाए, मान्छे मारिए, खरबौँ क्षति भयो
यिनका फाइलहरू थिए, करप्सनका फाइल थिए, के का फाइल थिए, के थिए, यिनले सबै जलाए। यी जलाउने नि काङ्ग्रेस कम्युनिस्ट माओवादी भन्छ नि त, त्यो पनि हुनसक्छ भने त्यही पनि उसले निकाल्ला भन्दाखेरि त्यो राखे भए फेरि गिजलिन्थ्यो। हेर्नु धेरै लामो समय गिजलिन्थ्यो, राफसाफ जनताले बनाइरहेछन्।
भने चाहिँ यो लिएको पथ ठिक छ, अर्थात् मतलब यही बाटो ठिक थियो
होइन होइन, त्यो परिवर्तन भएको भए त यो जेनजी आउँदैन थियो। यदि सिस्टमले डेलिभर गरेको भए, रिपब्लिकले जति पनि फोहोरी काम भए रिपब्लिकमा आएर भएका छन्। तपाईँ यसो कम्पेरिटिभली हेर्नुभयो, गणतन्त्र आइसक्यो 20 वर्षको, पहिला पनि थियो,
गणतन्त्रमा। जति फोहोरी काम भए गणतन्त्र आएपछि भए।
आइसक्यो केही कामहरू थिए होला पहिला पनि अलिअलि थियो। अहिले घुसको कुरा, विधान मिच्ने कुरा, मोनोपोलीका कुराहरू छन् नि, एक किसिमको ओलिगार्की जुन चल्यो यो त 20 वर्षैमा चलेको हो। सबभन्दा देशलाई चाहिने यस्तो नर्कमा पुर्याउने पनि यिनै तीन पार्टी थिए, यिनकै नेतृत्व थिए, केही व्यक्तिको थियो, त्यहाँ डेमोक्रेसी नै भन्ने नै थिएन, त्यहाँ प्योर ओलिगार्की थियो, तिनका नेताहरू अटोक्रेट थिए। तपाईँको हेर्नुहोस्, हामीले अहिले चाहिँ हेर्दाखेरि माया लाग्ने कसैलाई होला, मलाई त यिनीहरू गएकोमा सबभन्दा खुसी भएँ होला मैले। र
तर एउटा कुरा बताउनु त सर, जसले मुलुकलाई यो नर्क बनायो, जसलाई जनताले जनमत दियो, त्यो पार्टीको पहिलो महाधिवेशनमा शुभकामना दिने अतिथिगण त्यही नर्कमा पुर्याउनेहरूका प्रमुख प्रमुख थिए र उनीहरूले आफ्नो ढङ्गले अर्थ्याए र निर्देशन पनि दिए, तपाईँहरू यो बाटो लाग्नुहोस्, यो बाटो लाग्नुहोस्।
राइट
यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ यसमा डेमोक्रेसी अघि नै मैले सुरुमा पनि यहाँलाई बताएँ, यो कन्भर्सेसन हो, एउटा संवाद पनि हो। यसमा जे जति भए पनि एउटा फर्मल कार्यक्रममा त्यहाँ गएँ। अब मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। अब दुईवटा कम्युनिस्ट सोकल्ड अब ढोङ्गी कम्युनिस्ट भन्छु मैले, कम्युनिस्ट थिएन नि त, ढोङ्गी थियो नि त, यो ढोङ्गी कम्युनिस्टका मान्छेहरूले राम्रो बोलेनन्,
मतलब प्रदीप ज्ञवाली र वर्षमान पुनको कुरा, अनि बाबुराम भट्टराई नि
यस बोलेनन् उनले। भारत बनाएको त त्यसै पनि वैयात मान्छे भयो, तफसिलको मान्छे भयो, त्यसो कुरा नगर्नु होइन, त्यो is not counted होइन। ऊ नेता पनि रहन सकेन, केही पनि रहन सकेन, मेरो ऊ केही भन्न लागेको छैन होइन।
ऊ गन्न लागेको छैन।
त्यो चाहिँ त्यसको मैले सुन्दै सुनिनँ भने पनि भयो, सुने पनि त्यसलाई मैले ओभरसिक गरेँ। भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो नेताको बारेमा पनि केही भन्न सकेनन्, हामीले गल्ती गऱ्यौँ पनि भन्न सकेनन्, अर्कालाई शिक्षा दिए, आफूले शिक्षा पाएको पनि भन्न सकेनन्। यिनलाई थियो नि त भित्र पीडा, हारेको पीडा हुँदाहुँदै पनि किन जनताले हामीलाई बहिष्कार गरे, भन्ने किसिमको भित्र भएको भएदेखि अलि ऱ्यासनल्ली बोल्थ्यो होला। उनले टिचिङ गर्न खोजे जस्तो मलाई लाग्छ। मैले त्यो लाइभ हेरेको मैले होइन, त्यस हुनाले त्यो उनमा भित्र अलिकति त्यो रह्यो कुण्ठा भन्छ नि तपाईँको चाहिँ लघुतावासीलाई लैराख्यो। भनौँ उता नेताले खप्की खानुपर्ने, त्यहाँ त पठायो उसले जान भएन गरे। अब के हदसम्म कम्पेरिटिभली गगनले राम्रै बोलेको हो त्यो हेर्दाखेरि उसले आफूले आफ्नो आत्मचालन पनि गरे र त्यसमा ऊ पनि दिए। ठिक छ, पहिला कुरा हेर्दाखेरि त उनको पनि धेरै कुरा गर्ने ठाउँ छँदैछ होइन। अब जहाँसम्म यहाँको बाबुरामको कुरा त्यो त अब एक किसिमको चाहिँ इलिजिमेट भइसकेको मान्छे हो होइन। अब त्यो उसको ठेगाना पनि छैन, उसले बोलाउनु पर्थ्यो नि त, उसले हिजो भन्नु पर्थ्यो त्यो आएपछि यत्रो मैले मसित प्रमाण छ 10 अरब खाएको मैले देखाउँछु भन्थ्यो नि त्यो अस्तिसम्म कालीगण्डकीको, अब त्यो 9 अर्ब भन्थ्यो नि, त्यसले मसित छ लो तपाईँ कारवाही गर्नु भन्न सक्नु पर्थ्यो यदि त्यो जिउँदो मान्छे भएको भए त्यत्रोमा उसमा आएपछि।
कालीगण्डकी कुरा 9 अर्ब।
किनभने करप्सनको लागि त अहिलेको सरकारले केही न केही त काम त ओपन गर्दैछ नि, त्यहाँ त्यो भनेको भएदेखि I may be appreciating him. त्यो भनेको भए ए मसित प्रमाण छ भनेपछि त यही मान्छेहरू पर्ने भयो भने उसले केही पनि बोल्न सकेन।
तर यिनै बाबुराम भट्टराई भोलि यो देशको राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगमा राष्ट्रपति भयो भने के भन्नुहुन्छ तपाईँ?
ए अब भयो भने त अब जनताले छाने, अब भनौँ प्रतिनिधिले छाने भने त मेरो के अर्थ रहेन, त्यो दुर्भाग्य हुन्छ। फेरि अर्को फोहोरी कुरा हो होइन। अब उसको पर्सनल म जान्न, तर के भने त्यो लायकको मान्छे पनि होइन होइन।
मैले यसकारण यो प्रश्न उठान गरेको, नेपालको परराष्ट्र मन्त्रालयले सरदार यदुनाथ खनालको स्मृतिमा हरेक वर्ष त्यो सिरिज परराष्ट्र मामिला सेन्ट्रिक परराष्ट्र मन्त्रालयको संयोजनमा एउटा लेक्चर सिरिज गर्छ।
लेक्चर गर्छन्।
कुनै समय प्राध्यापक सुरेश सुवेदीलाई गराए, उनी बेलायतमा बस्छन्। अर्को पटक कुनै एउटा भारतीय नागरिक इन्डियन एक्सप्रेसमा सायद उनी लेख्दै गर्थे, के राम के नाम मैले बिर्सेँ, उनलाई बोलाइएको थियो। त्यसै गरी अरू अरू पनि। त यसपटक यो 29 तारिकमा हुँदैछ होटल सोल्टीमा, त्यसको की नोट स्पिकर अथवा चिफ गेस्ट डाक्टर बाबुराम भट्टराईलाई गराइएको छ। शिशिर खनाल भारत पनि गए। मैले साङ्केतिक रूपमा यहाँलाई प्रश्न गरेँ, प्रधानमन्त्री वा रवि लामिछाने वा उनीहरूको कन्सेन्ट नलिकन वा कुनै न कुनै योजना बिना डाक्टर बाबुराम भट्टराईलाई त्यहाँ ल्याउनुको अर्थ यसो हेर्दाखेरि उनी प्रारम्भिक हिसाबले त्यो दिशा उन्मुख उनको चर्चा पनि गरिरहेछन् नि मानिस, भावी राष्ट्रपति बाबुराम भट्टराई भन्दा त्यो कुनै तपाईँ यो दिशा उन्मुख भए जस्तो लागेन?
होइन, त्यो त मैले यहाँसित सहमत छु, यो कुरा सुनेको पनि छु, चर्चा पनि छ, कि सानो रूपमा भए पनि एउटा फ्लोटिङ आइडियाज फ्लोटिङ गरिराखेका पनि छन् होला, त्यस्तो ग्रुपहरू रहन्छ, आजकल सामाजिक सञ्जाल छ, कतिको जनमत आउँदो रहेछ यसको के भन्दा रहेछन् भन्ने पनि होला, होला पनि। फेरि नेपाल हो होइन, नथिङ is impossible होइन, जो पनि भइराखेकै हो यहाँ होइन। किन 17,000 मारेर पनि प्रधानमन्त्री 3-4 चोटि भएको हो हामी कहाँ होइन। यहाँ अब ऊ पनि 17,000 मार्नेको ऊ नै हो, ऊ राष्ट्रपति नहोला भन्ने पनि किन भन्न नहोला होइन, त्यस्तो पनि होला। तर के छ भने यो के भने यो होला र नहोला भन्दाखेरि पनि होइन,
तथापि बाबुराम भट्टराईलाई चिफ गेस्ट बनाउनुको तुक के जस्तो लाग्यो तपाईँलाई? किन परराष्ट्र मामिलाको कुरा छ, बाबुराम भट्टराई चिफ गेस्ट, यो के अर्थ हो भन्नु?
अब त्यो कहाँबाट गयो त्यसको अब आफ्नै किसिमको होला। अब त्यसमा होइन, अब एउटा कुरा के हो भने अब बनाउनेको आयोजकले कसरी उसलाई छाने, उनीहरू कतिको होइन, प्रहरीले किन गरे त्यो त शिशिर खनालले बताउलान्, किनभने यी त अब एकदमै ट्यालेन्टेड एकदम मान्छे हो, यसमा परराष्ट्रको पनि यत्रो राम्रो काम गरेको, त्यस्तै किसिमको मान्छे आउनु पर्थ्यो होइन।
तर एउटा राजनीतिक शास्त्रीको नजर होइन, त्यो त परराष्ट्रले गर्ने निर्णय हो,
त्यो नआइकन किन आयो भने उसैले व्याख्या गर्ला, व्यक्तिगत हिसाबमा म जान्न। तर के भने यी मान्छेहरूको जुन किसिमको कन्ट्रिब्युसन रह्यो नेपालमा, ती मान्छेहरूको सार्वजनिक पद धारण गर्ने फेरि ठुला धारणा गर्ने ती योग्य मान्छे छैनन्। तर हामीले तपाईँले भनेर पनि हुन्न, हुने भइ नै हाल्ला, तर हाम्रो काम त भन्ने हो, हाम्रो काम त त्यसलाई यो गतिलो मान्छे छैन भन्ने हो होइन। यो होइन त्यति मात्रै गर्ने हामी त छैन, हामी त उसमा पनि छैनौँ।
भोक्न मात्रै सकिन्छ, टोक्ने हाम्रो धर्म होइन,
तर के छ भने व्यक्तिगत हिसाबमा कसैको रिसिपीको कुरो पनि छैन भनिदिन्छ नि। अब के भने मैले भर्खरै अहिले चाहिँ सुन्दै थिएँ, अब के भने जति जे भने पनि आखिर यहाँ आफ्नै मान्छे ल्याउने हुन् भन्ने किसिमको एउटा भाष्य पनि छ। त्यो त परिणामले देखाउने कुरा हो, हेर्न पर्यो।
मतलब हेर्नुपर्छ भने।
अब यहाँ सार्वजनिक पदहरू खोलेका छन्, त्यहाँ हुँदाखेरि पनि यो फलानुको मान्छे त्यो जोड्ने मान्छे जोडिन्छन्। अब कसैको नाता पर्दैमा त्यो नहुनुपर्छ भन्ने त छैन, तर एक मान्छे आउँछ भने त्यो राम्रै हो भनेर हामीले त्यसमा छलफल गर्ने कुरा पनि हो। भन्दाखेरि अब अहिले त्यो राष्ट्रपतिको अहिले समय पनि भएको छैन, फेरि उनीहरू केन्द्रमा मात्रै छन्। अब उसमा क्षेत्रमा कस्ता कस्ता किसिमका मान्छे आउने हुन्, राष्ट्रपतिको चल्दै नचल्ने अवस्था पनि हुनसक्छ। किनभने यो जनमत भनेको चाहिँ तुरुन्तै जान्छ कि, जस्तो भनौँ योभन्दा ठुलो जनमत ल्याएको ब्रिटिस प्रधानमन्त्री थियो नि त 2 वर्ष अगाडि, झन्डै दुई तिहाई ल्याएको थियो नि, सिद्धियो दुई वर्ष। अर्को मेयर आयो,
होइन, उनले त नैतिकताको आधारमा राजीनामा गरे।
बुझेँ, उसले चलेन नि, उसले त्यत्रोमै चल्छ, ठुलो ट्रान्सफर्मेसन परिवर्तन ल्याउँछु भन्थ्यो, सानो इस्यु आयो, फार राइटिस्टहरू आइदिए, त्यहाँ इमिग्रेसनको धेरै कुराहरू छ, म त्यता जान चाहन्न। तर एउटा के छ भने सांसद भएको व्यक्ति फेरि नगरपालिकामा गएर नगर प्रमुख भएर म देशको सेवा गर्छु भने मान्छे त्यहीँबाट फेरि बाई इलेक्सन जितेर एक महिना अगाडि जितेमा चाहिँ he's going to be the prime minister. त्यो भनेदेखि यो त जति के छ भनेदेखि जो पनि आउन सक्छ। र एउटा फाइदा के छ भने पार्लियामेन्ट्री सिस्टमको चुनाव नभइकन प्रधानमन्त्री बदलिन सक्छ यदि पार्टीको मेजोरिटी छ भनेदेखि। त्यो अवस्था अहिले राजसभाभित्र छ। अथवा भोलि बिहान बालेन फेल खायो भनेदेखि अर्को प्रधानमन्त्री हुनसक्छ। यो अमेरिकामा त राष्ट्रपति फेल खाएपछि अर्को राष्ट्रपतिको चुनाव हुँदैन।
कतिपय मानिस भन्छन् यो 5 वर्ष एउटैको कहाँ चल्छ, यिनीहरू बिचै द्वन्द्व सिर्जना हुन्छ। रवि लामिछानेलाई दिल्लीमा त्यत्रो वाह वाह गरियो, फुलमालाले स्वागत गरियो, बालेन्द्र शाह अन्तर्मुखी छन्, सम्पर्कवाला कसैसँग राख्दैनन्, यसले भेट्दै जानुहोस्, भोलि कब्जा रवि लामिछानेको कब्जामा पार्टी गइसक्यो वा जाँदैछ, बालेनका खास मान्छे पनि छैनन्, यो बिचैमा स्वाहा हुन्छ भन्छ।
यस्तो छ। अब मलाई यसमा अलिकति फरक ढङ्गको तपाईँकोसित पुरा सहमत हुँदाहुँदै पनि यदि काम गर्दा गर्दै बालेन शाहको सरकार ढल्ने अवस्था आयो र रवि लामिछानेलाई भयो, त्यही सबैबाट क्लिन भयो, ऊ त अझ क्लिन भइसक्यो जस्तो मलाई लाग्दैन।
मतलब सहकारी ठगी बाहेक अरूको त उनको सालाखाला मुद्दा, सम्पत्ति शुद्धिकरण र त्यो सबै अरू त फिर्ता
अनि फिर्ता गरेको होला, फेरि मुद्दा लाग्ला, प्रधानमन्त्री पछि फेरि मुद्दा लाग्न सक्छ फेरि, होइन।
सक्छ,
त्यो के हुन्थ्यो भने त्यो त गलत थियो, यो फिर्ता गर्नु सट्टा फैसला गर्नु पर्थ्यो भन्ने पक्षको मान्छे फैसला गरे भए उनले क्लिन चिट हुन्थ्यो, कोर्टले नै फैसला गर्नु हुन्थ्यो। फिर्ता लिएपछि त फेरि त्यो अर्को नबने पनि अर्को फेरि जाकिने अवस्था रहन्छ, होइन।
फेरि जाकिने स्थिति बन्न,
त्यो किसिमको रहन्छ, किनभने जुन भएको छ त्यसमा म सहमत छैन, किनभने त्यो निर्णय प्रक्रियामा जान पर्थ्यो भन्ने पक्षमा हुन्थ्यो। जुन फिर्ता भयो त्यो गलत थियो, हिजो लागेको गलत थियो भने पनि अहिले फर्काएको पनि
मतलब अदालती फैसला नै हुनु पर्थ्यो।
हुनु पर्थ्यो।
त्यसो हुँदाखेरि सदाका लागि आनन्द आइसन्छ।
अब के थियो र अब 2 वर्ष 2, 4, 6 महिनापछि त्यसलाई निर्णय प्रक्रियामा टुङ्ग्याएको भए त्यो राम्रो हुन्थ्यो भन्ने पक्षमा छु। त्यसो हुनाले त्यो काल्पनिक कुरा नजाऊँ। फेरि रेटोरिक हुन्छ नि, यो रेटोरिक चाहिने भने न्यारेटिभले धेरै बिगारेको छ कि यो मिथिकल न्यारेटिभ। नेपालको समस्या के हो भन्नुहुन्छ भने जनताको मोह अनुसार बोल्दैन, त्यसलाई चाहिँ क्राउड प्लिजिङ भन्छ कि, त्यो क्राउड प्लिजिङ डेमोक्रेसी भयो, जे आउँछ त्यसमा भनिदिइहालेँ, यस्तो गरिहाल्छु भनिदिने। अब यहाँबाट के थियो, हामीलाई प्रत्यक्ष निर्वाचित चाहिने थियो भन्ने हिजोको जेन्जीको थियो, अहिले राजसभाले प्रत्यक्ष निर्वाचित को प्रस्ताव गर भनिदिने। त्यसको प्रोज एन्ड कोन्स के हुन्छ, त्यसका बाध्यता बेफाइदाहरू के छन्, हामी राष्ट्रपतीय प्रणालीमा के रिस्क छ भने प्रधानमन्त्री प्रणालीमा बस्दाखेरि के फाइदा छन् भन्ने किसिमको त्यसलाई टोटल बहस भन्ने भएर मात्रै यी सबै जाने कुरा हुन्। ठिक छ, पार्टीले आफ्नो इडियोलोजी लिन सक्छ, आफ्नो धार लिन सक्छ, हामी यसमा अडिग हुन्छ भन्ने सक्छ, फेरि छलफल त फेरि जनतामै जाने होला। त्यसो हुनाले त्यसमा म जान्न। के भने
त्यो के महाधिवेशन पछि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ढाँचा फाट्न सक्ने सम्भावनालाई नकार्ने स्थिति छ, अर्थात् उनीहरू बीच थप एकता सुदृढ भएर जान्छ कि यसले चर्काउँछ के?
दुइटै हुन्छ। अब दुइटै हुनसक्छ। के भनेदेखि यदि सरकारमा अब खेल भन्छ नि, फेरि खेल खेल्ने भनौँ न, फेरि समीकरण गर्ने, कुरा बोलिराख्ने जस्तो छ नि त। अहिले पनि कतिपय सांसदहरू त्यहाँ आफ्नै किसिमको व्याख्या गरिन्छन्, जुन किसिमको एनआरकी देख्नुहुन्छ सत्ता पक्षबाट विपक्षबाट जुन फाइटिङ देख्नुहुन्छ होइन, देख्नुहुन्छ नि, त्यो सबै हेर्दाखेरि त्यहाँ पनि सबै मान्छेको कमी अथवा त्यो आचरण भएको व्यक्ति एउटा सिभिक मान्छेहरू त्यहाँ नगएको कि भन्ने कुरा त त्यसले देखाएकै छ। तर यसलाई पनि प्रतिनिधिहरू त्यो देखियो नि त, अस्तिको यो उसमा देखिएको छ।
मतलब प्रतिनिधिहरू महाधिवेशन पछि,
र त्यो किसिमको सरकारको विरुद्धमा कुरा बोल्ने सत्तापक्षका मान्छेहरू पनि छन्, त्यसलाई सामान्य लिउँ, त्यसलाई पनि मन्त्रीले एड्रेस गर्ला भन्ने हिसाबले। किनभने मैले यो किन कुरा गरिराखेको छु भने तपाईँसित म चाहिँ सप्लिमेन्ट्री कुराहरू धेरै नहेरौँ, मेन कोर्सलाई मात्रै हेरौँ भन्ने त्यो बायसनेस लिएर म उपस्थित भएको छु। किनभने धेरै साना कुराहरूलाई लिएर पनि त्यसलाई किन धेरै गर्ने हो र शङ्का गर्ने, वान चाहिँ
मतलब अहिले प्रारम्भिक अवस्था त क्षम्य छ, सामान्य त्रुटि भयो भने पनि छोडिदिनुपर्छ,
क्षम्य गरौँ साना कुरा भने त्यसलाई पनि जाउँ, तर हामीले भन्ने, हामीले छलफल गर्ने, यहाँले पनि त्यो कुरा उठाउने त्यो कुरा छँदैछ होइन। बहसमा जाला, संविधान त्यति सजिलै नै संशोधन हुन्छ, यी सबै कुरा आउँछन् भन्ने कुरा पनि म त्यस्तो राख्दिनँ। किनभने फेरि माग के हुन्छ भने
दुई तिहाई चाहिन्छ फेरि संविधान संशोधनलाई त।
फेरि अब डेमोक्रेसी भनेको त जनताको शासन हो नि, त्यो चाहिने थोडा त्यो रवि लामिछाने बालेन शाहले भनेको कुरा हो। र अघि नै मैले भने नि, my way is highway भन्ने बित्तिकै सरकार खत्तम हुन्छ, त्यो हुँदै सक्दैन।
हाइवे हुने त सबै अग्नि हाइवे चाहियो नि। म हिँडेको बाटो नै राजमार्ग हो, त यहाँ हिँड्नुपर्छ भनेपछि त फेरि अथोरिटेरियन भयो नि त।
My way is highway भन्ने दिशा उन्मुख हुन सक्ने खतरा छ।
अब त भइराख्यो भने त त्यस्तो होला नि त, किनभने कुरा आउनु पर्यो, त्यही त संवाद गर्नु पऱ्यो। प्रधानमन्त्रीले पनि संसदमा सल्लाह गर्नु पऱ्यो, प्रधानमन्त्री पनि मिडियासित सल्लाह गर्नु पऱ्यो, मिडियाले पनि विपक्षी भएर सल्लाह गर्नु भएन, लेख्न भएन। प्रतिपक्ष होइन नि मिडिया त, सपोर्टिभ हुनु पऱ्यो तपाईँको। यहाँ पनि मिडिया के छन् भनेदेखि आफ्नो इच्छाका मिडियाहरू छन्, मिडियाहरू बौद्धिकहरू म जस्ता सोकल मान्छेहरू अब त कहिल्यै पनि हाम्रो नआउने हुने भयो, हामी त पार्टीमा छँदाखेरि कसैले हामीलाई चिन्दथे भन्ने खालको लोभ राखेर बस्ने पनि त छन् नि त होइन, त्यो पनि छन् होला होइन। अब आफूले नपाउने बित्तिकै कतिपय तपाईँले पनि देखिराख्नुहुन्छ आजसम्म एकदम सरकारको विरोधमा, भोलि पद पाउने बित्तिकै एकदम राम्रो भन्ने मान्छेहरू पनि छन्। के भन्नुहुन्छ भने मलाई अझै दुःखको लाग्छ, म रिपिट गर्छु, अन्त ठाउँमा रिपिट गरेको पनि के भनेदेखि त्यो कहिले कहिले त्यो वर्डले धेरै अप्ठ्यारो पार्छ।
कृपया,
बालेन शाहलाई पनि वर्डले अप्ठ्यारो पार्यो, त्यो पार्लियामेन्टमा गएर मिचिएको भन्ने वर्ड त्यो चाहिँ त्यो नियत खराब नहुन सक्छ उहाँको, त्यो एप्रोप्रिएट त्यो एप्रोप्रिएट त्यो होइन रङ चोइस अफ वर्ड भन्ने पनि हुन्छ, तथापि एप्रोप्रिएट वर्ड भएन, त्यसलाई उनले त्यो नियतले भनेका होइनन् भन्ने पनि सक्छ।
मतलब नेपालले पनि जग्गा मिचेको छ, भारतको जग्गा मिचेको, टङ स्लिप, मतलब शब्द चयनमा समस्या हुन्छ,
त्यस्तै गरेर मैले एक ठाउँ पनि भनेको थिएँ, रवि लामी के अरे हाम्रो स्वर्णिम वाग्लेले हामीले मध्यम वर्गलाई केन्द्रित गरेर बजेट ल्याएको भनिदिनु भयो उहाँले होइन, त्यस्तै किसिमको मध्यम वर्ग नै यहाँको खराब हो नि अहिले त, यहाँ बिचुलिया भनेको नै मध्यम वर्ग हो होइन, धेरै भएको। अब यहाँ त ठुलो सङ्ख्या त गरिब छ नि, बाहिर खाडीमा जाने पनि गरिबकै मान्छे हो नि
मतलब अर्थमन्त्रीको त्यो पूर्वाग्रही विचार भयो, शब्द चयन गलत।
होइन। त्यो चाहिँ गलत भयो, उसले त्यसरी नभने होला नि। त्यो चाहिँ के छ भने बजेट त सबैको लागि हुनु पऱ्यो नि, कसैलाई फोकस गर्ने।
त मध्यम वर्ग भए मलाई पुग्छ, त्यसको हितका लागि ल्याएँ भने जस्तो अर्थ लाग्यो।
मध्यम वर्ग त सानो हो नि, मध्यम वर्ग त सानो हो नि, हामी सानो वर्ग हो नि। ठुलो वर्ग त के छ भने त्यो रोजीरोटी कमाउन लागि कृषि गरेको छ, अरू मजदुरी गरेको छ, इन्डियामा गएको छ, अरबमा गएको छ, त्यो वर्ग छ नि। त्यसलाई ल्याएको होइन बजेट हो, त्यसलाई पनि ल्याएको होला नि। तर उनले भन्नमा के भनिदियो भने मध्यम वर्गलाई फोकस गरेको भनिदियो उनले होइन। कहिले कहिले के हुन्छ भने वर्डले पनि त्यसले चाहिँ त्यसले गलत अर्थ लाउने र त्यसको भाष्यलाई अर्काले क्रिटिसिजम गर्दाखेरि धेरै किसिमले त्यसको चाहिँ अर्कै अर्कै किसिमले अर्थ लाउने र एउटा कन्फ्युजन क्रिएट गर्ने हुन्छ।
एउटा राजनीति शास्त्रीले त्यो बृहङ्गम ढङ्गले हेर्दा चितवनमा देखिएको त्यहाँ उपस्थित सांसद वा नेताजीहरूका ती अनुहार साजसज्जा अनि त्यहाँ व्यक्त भएका भाषण, जस्तो प्रधानमन्त्री बालेन्द्र शाहले नै पनि बोले, तपाईँले पनि केही सुन्नुभयो होला उनका शब्द चयन, बडी ल्याङ्ग्वेज।
सुने।
त्यसै गरी रवि लामिछानेले पनि बोले, उनका बडी ल्याङ्ग्वेज र शब्द चयन, यो हेर्दा अब प्रतिपक्षको कुरा छोडिदिउँ, उनीहरू जे बोल्छन् त्यो तुकको विषय भएन, किनभने शुभकामना दिन गएका शुभकामना दिए वा धारे हात लाएर सरापे, जे गरून् गरून्। त यो जो नेताजीहरू छन् यिनका कुरा हेर्दा तपाईँलाई उनीहरूको व्यक्तित्व कस्तो लाग्यो?
ए त्यो अब ए त्यो यहाँले त्यो सोधेको मलाई ठिकै लाग्यो।
एउटा राजनीति शास्त्रीको हैसियतले मैले सोधेँ,
तर के छ भने अब यसो हेर्दाखेरि अब दुईवटा किसिमले हेर्न सकिन्छ। अब म कतिको इम्प्रेसमा दुइटाले बोलेको भन्नुभयो भनेदेखि जति इम्प्रेस हुन पर्ने त्यति इम्प्रेस भइनँ। अब
मतलब त्यो खालको आकर्षण गर्ने त्यो व्यक्तित्व अथवा वाककला अथवा विद्वता झल्किएन,
भएन, ठिकै अब किन त्यो भएन किनभनेदेखि अब जति प्रष्ट रूपमा उनीहरू आउनु पर्थ्यो त्यति नआएको भन्ने एउटा मलाई त्यो देखियो, रविको कुरामा पनि बालेनको कुरामा पनि।
अनुभवको कमी, ज्ञानको कमी वा नियत खराब के हुन सक्छ?
होइन, यसो यसो के हो भनेदेखि अब अलिकति यसलाई अब हाम्रो पार्टीको हो, त्यसो किसिमको पोलिसी फरम पनि होइन, हामीले अब यहाँ हल्का खुल्ला बोले पनि हुन्छ कि भन्ने जस्तो कुरा पनि भएर पनि हुनसक्ला। त्यसलाई टेकन ग्रान्टेड लियो, किनभने पोलिसी मेकिङ इन्स्टिट्युसन त सरकारको होइन, अब हामीले साथीहरूलाई बोलाएको सबैलाई गरौँ भन्ने हिसाबले पनि हुनसक्ला। अब एउटा डाउट के देखियो भनेदेखि अब मैले भने हामी नै उहाँले भनेको चाहिँ मेन कुरा के थियो भने हामी हाइवेमा छ नि, एक्सप्रेसमै छ, यहाँ कुनै ब्रेकको अवस्था छैन, हामी उहीँ पुगेपछि हुन्छ, हामीले परिणाम दिन्छौँ भन्ने किसिमको उहाँले भन्न खोज्यो होला। त्यो भयो भने राम्रो भयो, परिणाम दिने अब कतिमा दिने हो, 6 महिना 8 महिना 1 वर्षमा कतिमा परिणाम दिने हो, परिणाम राम्रो आएछ भने हो। हाम्रो चाहना के हो भनेदेखि त्यो दुर्घटना नहोस् र गलत परिणाम नआओस् भनेर हामीले वार्न गरेको, त्यसलाई मैले त्यसरी नै बुझेँ। अब के भने अब कोही सबै मान्छेहरू जति जानेको भए पनि बोल्नमा त्यो एउटा चाहिने किसिमको त्यो कला हुँदैन, ममा पनि छैन, त्यो लेख्नमा होला तर बोल्नमा छैन, त्यो कलाको कमी पनि हुनसक्छ। रवि लामिछाने आफूले त बोल्न सक्ने मान्छे हुन्, धुवाधार बोल्न सक्नु हुने। अब उहाँलाई पनि अब कसै कसैले त मलाई पनि कस्तो लाग्छ भने उहाँले जुन बलको कुरा गरे मेरो खुट्टामा आयो उता पास गर्छु भन्ने, बलको मेरो खुट्टामा आउँछ भन्ने त उहाँलाई रहेछ, होइन, मेरो खुट्टामै बल नआउने भन्ने त रहेनछ। तर उहाँले त्यो भन्नुको सट्टा 5 वर्षलाई यो सरकार भनेको भए पनि हुन्थ्यो। ए त्यो हुन्थ्यो नि त, खुट्टो किन गर्नु त, लामो घुमाउने कुरा छैन। 5 वर्षलाई उसले त्यही भनेको थियो नि, यो के छ भने बिचबिचको सरकार लामो 6 महिने 8 महिने 2 वर्षमा हामी कायल भएको छौँ, पर्मानेन्ट एउटा सरकार दिन्छ भनेको थियो। उनले फेरि त्यसलाई इम्फासिस गरे भए पनि ए अब त 5 वर्ष यो सरकार जाने रहेछ, यो सरकारले नै चाहिने के रहेछ भने सबै काम गर्ने रहेछ भने भए सायद ब्युरोक्रेसी होला, त्यहाँ मिलिट्री होला अथवा जनता होला, तिनलाई पनि अर्को सरकार त आउँदैन त, 5 वर्ष त यसै गर्ने रहेछ, काम नगरे त हाम्रो अलिकति हुँदैन भन्ने पनि होला। त्यहाँ पनि मैले डाउट गर्ने त डाउट गर्न सक्ने भयो नि त, मलाई पनि प्रधानमन्त्रीको अफर आउन सक्छ, किन आउन सक्ने भयो नि त पार्टीका बहुमत सांसद त, किनभने उनका बहुमत होइन, बहुमत सांसद त उनीकै पक्षमा होला नि त।
मतलब उनलाई लागेको रहेछ, देखियो
हुने भलै के छ भने मैले सुनेअनुसार जम्मा राजसभाका जम्मा 34 सांसद छन्, त्यो त अरू पार्टीका होइन, अरू पार्टी होइन,
रासोपा, अरू चाहिँ के सब अरू पार्टी त जम्मा 34 सांसद रासोपाका छन्, अरू सबै बाँकी अरू पार्टीका छन्।
अरू छन्।
यो रासोपा भयो कसरी त?
त्यही त भने त्यो तपाईँको अरू पार्टीमा गए राम्रै कुरा हो, अरू पार्टीमा भाग्य नदेखेपछि त्यो पार्टीमा लाउने भनेर डेडिकेट भएर गएपछि तिनलाई पनि म शङ्का गर्दिनँ, तिनलाई पनि मिसट्रस्ट गर्नुपर्ने अवस्था छैन। जो अरू पार्टीबाट जानुभयो, स्वयं बागलै जानुभयो नि त होइन, यी सबै जाने मान्छेहरू गएका छन् भने
यो दल बदल भइरहन्छ नि, जो फेर्छन् त्यसको पछाडिको साइकोलोजी मनोविज्ञान भन्छ नि, के हुन के हो
यस्तो छ। अब यिनीहरू ठुलो मान्छे गएका थिएनन्, पार्टीमा सपोर्टर थिए, केही चुनाव लडेका पनि थिए होला अथवा के पाएका थिएनन्, यिनीहरू गए। यिनीहरू यसमा जाने भने राम्रै कुरा हो। मान्छेले त जत्रो उमेरमा पनि परिवर्तन गर्न सक्छ नि त आफूलाई, 80 वर्षमा पनि आफ्नो चरित्रलाई त परिवर्तन सक्छ। यहाँबाट भएन, यिनीहरूले गरेनन्, कुरिए बसे, त्यसमा नयाँ जमेर गएका छन् भने पनि त्यसलाई होइन।
फेकिन्छन् त फेरि सधैँ
अब के छ भनेदेखि सबै त मन्त्री हुन सक्दैन, 17 जना मन्त्री भए, कति सभापति भलान् कमिटीका पार्लियामेन्टका, अब अरू बहुमत त त्यहाँ बाहिर नै रहने छ, त्यसलाई मन्त्री हुने चान्स पनि सक्छ। तर के भनेदेखि अब हामीले चाहिने फेरि त्यो 2 वर्ष 1 वर्ष 3 वर्षको कुरा टल्काइराख्यौँ भने र के छ भनेदेखि त्यसले फेरि असन्तोष पैदा गर्छ र उनीहरूले राम्रो काम गरेनन् भने तुरुन्तै विद्रोह हुन्छ, तपाईँको चाहिने हुनसक्छ, किनभने अर्को विद्रोह के टाइपको विद्रोह हुनसक्छ, किनभने डेलिभर गलत काम गरे।
मानिसले कुर्छन् चाहिँ कहिलेसम्म?
अहिले त अब अहिले तत्काल त्यस्तो छैन, तर के छ भने नि अब फ्युचर त कसैले क्यारेक्टराइज गर्न सक्दैन। अब अहिले चाहिँ मेरो विचारमा अहिले चाहिँ नि तत्काल भविष्य कसैले उठाएर अथवा यी अस्वीकृत भएका यी चाहिँ नि अब नालीमा यी नालीमै फालिएका एक किसिमले भनौँ केही मान्छेहरू यी पार्टीले यिनको विचार यिनको उसमा छैन, किनभने 5 वर्ष 5चोटि प्रधानमन्त्री भयो मान्छे भागेर हिँडेको छ होइन, यस्ता मान्छेलाई भोट हाल्ने मान्छेले फेरि सम्झलान् होइन।
काङ्ग्रेस कम्युनिस्ट भन्न खोज्नुभयो,
भन्दाखेरि यी यस्ता मान्छेहरूले यिनीहरूमा पनि परिवर्तन भएको छ, नयाँ लिडरसिप आएछ। अब तत्काल त धेरै छाँट देखिन्न, कम्युनिस्ट पार्टीहरूमा त धेरै छाँट देखिन्न, काङ्ग्रेसमा त अलिअलि भए पनि परिवर्तन भएको अर्को परिवर्तन होला भन्ने अपेक्षा गर्न सकिन्छ। कम्युनिस्टहरूमा त जति भए पनि यही दाहाल र ओलीको सतीजाने ग्रुपहरू देखिएको छ, परिवर्तन गर्ने भने पनि भन्दाखेरि यही त आउँदैन, यिनै पार्टी पनि आउँछन् जस्तो मलाई लाग्दैन।
मतलब पुराना पार्टी, मतलब काङ्ग्रेस कम्युनिस्ट फेरि
नाइकन नयाँ पार्टीहरू आउन सक्छ, जसरी रासपा आयो 4 वर्षमा, त्यस्तै अर्को किसिमको पार्टी आउन सक्छ, अर्को कोलिसन बन्न सक्छ, फेरि अर्को।
ए मतलब के नामै बदनाम भयो यिनीहरूको,
मेरो विचारमा यिनीहरू फेल असफल भएको नि, यिनीको फल भएको त्यो अब यिनीहरूको एकदम परिवर्तन गर्छन् यी मान्छेहरू सबै फाली, अब कसले ल्याउनुहुन्छ त?
मतलब मौका आउँदैन यिनलाई।
अब व्यक्तिगत हिसाबमा जाँदाखेरि त अहिले चाहिँ के भने एमाले भित्र भएको कुन नेता भएर परिवर्तन हुन्छ त देखेकामा केन्द्रीय समितिमा नेता भएको सिङ्गल पर्सन छैन नि।
कम्युनिस्ट भन्ने पार्टीको चाहिँ भविष्य के देख्नुहुन्छ तपाईँ
अब मेरो विचारमा अब नेपालमा अब गरिबी छ, फेरि एउटा एउटा फन्डा भन्छन् नि, यो एउटा नेताले भनेको त्यो प्रदीप नेपालले भन्छ एउटा एउटा फन्डा निकाल्ने भन्छ नि त, कहिले सुन दिने कहिले जग्गा दिने भनेर जुन किसिमले कम्युनिस्टहरू कहिले सुकुम्बासी राख्ने त्यही थियो नि त, चार आना सुन के तोला सुन बाँध्ने भन्थ्यो नि 46तिर, यस्तो किसिमको केही ल्याउने त छैन।
नेपालमा?
तर अब जनता
मतलब लटपट्याउने भाषा, मतलब हामी आयौँ भने यो यो दिन्छौँ भन्दा
त्यो गर्न र दिन्छ भने अब त्यो गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूको समानुपातिक भोट अलिअलि आउन सक्ला जस्तो मलाई लाग्छ। मान्छेहरू अल्मलिन सक्छ नि त, ए हुन्छ भने एउटा यो नेतालाई दिउँ, एउटा समानुपातिक यसलाई हालौँ भन्ने किसिमको हुनसक्छ। समानुपातिक भएको हुनाले फेरि रासपाको समानुपातिक भन्ने छ सबै, त्यो मैले बुझेअनुसार सबै समानुपातिक भन्ने होइन।
समान भयो एकदम, त्यो एकदम त्यो राजनीतिक प्रतिवेदनमा प्रस्तुत छ।
अब त्यो चाहिँ पनि त्यति साह्रो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
मतलब देश, समग्र देशलाई एउटा निर्वाचन क्षेत्र मानेर टोटल देशलाई समानुपातिकमा लैजाने,
त्यो चाहिँ बडा नराम्रो हुन्छ। फेरि त्यहाँ फेरि आफ्नो मान्छे हाल्ने के हाल्ने के
मतलब नेता निरङ्कुश हुन्छ, बदमास हुन्छ, सभापति जो पार्टीको प्रमुख मान्छे
बदमास हुन्छ, त्यो चाहिँ हुँदैन। मेरो विचारमा समानुपातिकै भन्नु, खास गरेर त्यस्तामा केही नियुक्ति गर्ने, मनोनित गर्ने त्यस्तो केही कुराहरू राख्नुपर्छ
यसको अर्थ के? रवि लामिछाने दिग्भ्रमित छ यो सवालमा, उसले जो
मेरो विचारमा होला। किनभने त्यो त्यसले मात्रै हुँदैन, किनभने जनताले आफ्नो प्रतिनिधित्व डाइरेक्टै निर्वाचन गर्न पाउनु पऱ्यो नि त, त्यसले चिन्न पऱ्यो त्यसलाई, त को होस् भनेर। अहिले पनि नचिनिकन भोट हालेको हो नि त, चिनेर भोट हाल्न पऱ्यो, त्यसले जनतासित बाचा गर्ने भयो नि त, मैले जितेँ भने यो गर्छु, नभए तपाईँको आउने।
तर महाधिवेशनले यो राजनीतिक प्रतिवेदनलाई हुबहु अनुमोदन गर्छ भन्छन्, किनभने त्यहाँ कसैको आँटै छैन, हिम्मत छैन, त्यो ढङ्गमा गम्भीर ढङ्गले छलफलमै छैन, सबै चुनाव जित्नेमा मात्रै लाइन लागेर आशीर्वाद प्राप्त गर्ने दौडमा मात्रै देखिन्छ।
अब त्यो फेरि संविधानको संशोधनकै कुरा हो, फेरि यो सबै जति राखे पनि संविधानको संशोधनकै कुरा हो। एउटा कुरामा कसैको विमति नहोला प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा यहाँले पहिला भने जस्तै राष्ट्रपति र प्रधानमन्त्रीमा प्रधानमन्त्री नै उपयुक्त होला, त्यसलाई चेक एन्ड पार्लियामेन्ट पनि नराख्ने भयो भने भएपछि पार्लियामेन्ट्री व्यवस्था लागू गर्ने भने त्यो मेरो विचार भयो। कसैले राष्ट्रपति पनि हुने भन्ला होइन, त्यो बेग्लै कुरा भयो होइन, त्यो उनीहरूले आफ्नो तर्क गर्लान्। तर मैले राष्ट्रपति प्रणाली धेरै देशमा रिस्की भएको र कहीँ पनि सफल नभएको राष्ट्रपति प्रणाली भएको हुनाले मैले मात्रै भनेको।
के मुलुकै खतरामा पर्ने ढङ्गको सोच्नु भयो तपाईँले कि अथवा के अरू ढङ्गले?
अब
जस्तो कतिपय मानिस भन्छन् नेपाल जस्तो देश जहाँ बाह्य शक्तिको प्रभाव रहन्छ, महेन्द्र चौधरीहरू जस्तोको उदय हुन सक्छ र निर्णायक हैसियत बाह्य शक्तिले लागू प्रवेश गराउन सक्छ भन्ने एङ्गलबाट प्रश्न उठान गर्छन्। तपाईँको आशय के तर्क?
होइन, एकदमै त्यसको चेक एन्ड ब्यालेन्स बिनाको प्रत्यक्ष निर्वाचित त हामी कहाँ डेन्जरै हुन्छ त्यो, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि। यहाँ धेरै किसिमको, किनभने एउटा मान्छेलाई तपाईँले उ गर्नै सक्नुहुन्न नि, उसले जे पनि सही गरेर आएछ। अहिले यत्रो चेक एन्ड ब्यालेन्स हुँदाखेरि पनि तपाईँ हाम्रो जीवनकालमा गर्नै नहुने काम पनि गिरिजाले टनकपुर सन्धिको सम्झौता गरेर आयो नि त, सुरुमै बिग्रेको हो नि त त्यहाँबाट त। टनकपुर पनि अन्डरस्ट्यान्डिङ भनेर कत्रो हल्ला खल्ला भयो नि, संवैधानिक
पहिले ढाँटे पछि सन्धि भने
सन्धि भने नि त्यस्ता मान्छेहरू त छन् नि त्यहाँमा। न गिरिजा त बरु केही सर्टेन हिसाबको चाहिँ डेमोक्रेटिक मान्छे थियो, अहिलेका मान्छे त बहुत निरङ्कुश छन् नि त, हिसाबले त सबै नासिस छन् नि त, भन्दाखेरि नासिस छन् नि। त्यो हिसाबले जाँदाखेरि त त्यसले त्यो निर्णय भनौँ न, यही एउटा शब्दले 2 महिनासम्म पार्लियामेन्ट हल्लिराखेको छ नि त, एउटा शब्दले। त्यो शब्दको चयनमा त्यस्तो हुन्छ नि त, केही भनिदियो भने त फेरि त्यसमा जाने कुरा हुन्छ नि, त्यस्तोमा जानु गर्नुपर्छ।
त रिथिङ्क गर्नुपर्छ, यस्तो यस्ता यस्ता पुनर्विचार नगरे यो रिस्केबल भयो।
किनभने सम्पूर्ण होइन के छ भने यदि रवि लामिछानेले सबै मैले पढे अनुसार सबै चाहिने यो के भने समानुपातिक भयो भने त्यो पनि खतरा हुन्छ। किनभने हामीले त हाम्रो जनप्रतिनिधिलाई छान्न पाउनु पऱ्यो नि त, पार्टीलाई छान्ने हो र पार्टीमै म लाउनु म जनप्रतिनिधिलाई छान्न
तपाईँलाई यसको अर्थ के? यिनीहरूको परिपक्वताको चाहिँ अभाव छ यो सबै
हुनसक्छ त्यो छ होला नि। किनभने अब यी यहाँले भनेको कुराहरू मैले पनि छापामा बिहान पढेका कुराहरू, त्यही पढेको कुरा मलाई डिटेल थाहा छैन।
होइन? त्यही मैले पनि त्यही पढेको भनेदेखि चितवनमा यस्तो प्रस्तुत भयो भन्छ त्यो।
अब प्रत्यक्ष निर्वाचितमा पनि उनीहरू क्लियर भयो जस्तो यहाँले भने जस्तो मैले पनि त्यही बुझिराखेको। जे भए पनि सन्तुलित को हो कि डेमोक्रेसी भनेको सन्तुलित हो, एकारसित सन्तुलित हो, चेक एन्ड ब्यालेन्सकै सिस्टम हो। त्यो नआउने भने त एउटा ऊ भइसकेपछि त त्यो धेरै त्यो मिल्नै सक्दैन, किनभने त्यो चाहिँ त्यो भत्किहाल्छ, त्यो पल्टिहाल्छ। त्यस हुनाले तपाईँको
सरसँग म बुधागत, अब तपाईँले काङ्ग्रेस र कम्युनिस्टको बारेमा भन्नुभयो, जो मधेस केन्द्रित भनिने थियो नि, यी स्वाह भए यो के, यिनको भविष्य के हो?
अब हेर्नुहोस्, मधेस केन्द्रितको तपाईँ हामीले पनि सफल हुँदाखेरि भनेको कुरा के थियो भने उनीहरू शक्तिमा आएको राम्रो कुरा थियो। एकचोटि त 52-55 सिटहरू 80 सिटहरू पनि ल्याइराखेको अवस्था थियो कति कुनै बेलामा, निर्णायकै अवस्थामा थिए, त्यो राम्रो कुरा थियो।
झन्डै निर्णायक जस्तो की रोल भन्नु
तर के छ भने ती व्यक्तिहरूले नै शोषण गरे तराईलाई, जुन थिए नेतृत्वमा। त्यो एउटा पनि तपाईँले यस्तो पाउनुहुन्न व्यक्ति त्यसले निस्वार्थ भएर काम गरेको तराईबाट आउनु
मतलब तराईका मानिसले नै यिनलाई दुत्कारे है त। अब
भएको, किनभने मैले हिजो पनि एउटा टेम्पोमा हेर्दै थिएँ, छोडिदिनुहोस् यो कुरा उपेन्द्र यादवको ए भनेर, म यिनीहरू केही गर्दैन यिनीहरूले होइन।
पुनरुत्थान हुने सम्भावना चाहिँ कति?
अब यिनीहरूको अब के छ भने एउटा तपाईँले अघि नै यसो इन्डिकेट गर्नुभयो, अब छिमेकसित जोडिएको हुनाले यताउति उचाल्नेमा त्यो पहिला पनि उचालिएर त्यहाँ इन्डियामा बिहारमा कुनै उत्तर प्रदेशमा कुनै मुख्यमन्त्रीले आए चिया पिउनको लागि आउनुहोस् भनेपछि जाने नेताहरू लुङ्गी कसेर जाने नेताहरू थिए। अब त्यस्तै किसिमको अलिअलि हो। तर अब अहिले जनताले तिनै तराईका जनताले यिनलाई जिरो बनाइदिए, जिरो बनाइदिए यिनले होइन।
भोलिका दिनमा एउटा राजनीतिशास्त्रीको नजरमा उदय हुन सक्ने
भोलिका दिनमा यी होइन, यिनीहरू त आउँदैनन् नि त, यी अहिले भएका नेता त आउँदैनन् नि, यी त आउने अध्याय अन्तिम हो भने आउने त नयाँ आउने होलान्।
यी चाहिँ आउँदैन, यी चाहिँ आउँदैन, यिनको अध्याय अन्त्य भयो। अनि जातको नि पूर्वतिर यसो जातको कुरा गर्ने पनि छन्, कैयौँ सवालमा माओवादीले यो कोसिस गर्यो, जस्तो हर्क साम्पाङको उदय भएको छ, नयाँ राष्ट्रिय पार्टी बनेको छ, पहिचानको कुरा गर्नेहरू पूर्वतिर छन्, यो के हुन्छ?
यो एउटा किसिमको पहिचानको राजनीति पनि लगभग मान्छेले अहिलेको चुनावले त त्यसलाई रद्द नै गरेको हो।
तर हर्कको उपस्थितिलाई
दुई चारजना आए, उनीहरूको त्यो स्वाभाविक कुरा पनि हो, उनले केही न केही किसिमको यसो काम देखाउने पनि गरेका थिए, त्यो हुनाले यसले गरिहाल्छ कि भनेर आउने।
मतलब के दिगो हुँदैन भन्न खोज्यो,
अब मेरो विचारमा दिगो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने फेरि नै भर पर्छ के भन्नुहुन्छ भने फेरि पनि कस्तो किसिमको डेलिभर गर्छ अहिलेको सरकारले भन्नेमै भर पर्छ। सबै कुरा त अहिले राजसभाभित्रै छ, उसले लिने राजनीतिक दिशा अथवा बाटो के हो र यसको सरकार जुन छ त्यो अब मिस्टेरियस छ अहिलेसम्म पनि भन्न पनि सक्नुहुन्छ तपाईँ।
रहस्यमय।
र के छ अब हाइवेमा छ भन्छन्, अब हाइवेमा कस्तो ड्राइभर त उनी नै भए, क्याप्टन मैले वहीँ गएर ब्रेक लाउँछु भन्छन् होइन, अब लाउलान्, हामी त विश्वास गर्नु पऱ्यो केही हदसम्म भन्दाखेरि तिमीले रोड म्याप एउटा दियो भने
परीक्षण चाहिँ के एक वर्ष हेर्नु सान्दर्भिक
यो उनीहरूले सुशासन भनेका छन् पहिलो वर्ष होइन, सुशासन दिन सक्यो भने भयो, त्यति चाहिएको, त्यति हुन्छ भने गर्न सक्छ भने हुन्छ, तर गर्छन् कि गर्दैनन् भन्ने मात्रै कुरा न हो। एउटा फाइल खोलेर पनि भएन, करप्सन मात्रै सुशासन होइन नि त, सुशासन भनेको धेरै कुराहरू
प्रणालीमा चाहिँ अब उनीहरूको खास तात्विक फरक रहेन। मतलब विगतमा जुन प्रणाली चलिरहेछ विगतदेखि भनौँ 62-63 को परिवर्तनपछि त्यही प्रणालीको निरन्तरता हो, त्यति मात्रै भयो। त्यो चाहिँ
होइन। यहाँले घुमाएर मलाई सोध्न खोजेको एउटा प्रश्न होला जस्तो लाग्छ। यो अघि मैले बिहान क्लास लिँदाखेरि पनि त्यो क्वेसन एकजनाले सोध्नुभयो, यो केही पनि चलेन, यो मोनार्की के हो नि भन्ने किसिमको
त्यो पनि प्रश्न त छ मानिसको बिचमा,
होइन। तपाईँको पनि यसो भन्दाखेरि अब प्रणालीमा अब republic republic, democratic democratic, federal federal, फेडरलमा तपाईँको भनेको प्रादेशिक संरचनामा केही किसिमको चुस्तता ल्याउने त्यो हामीले चाहेको कुरा हो। नभए यसो हेर्दाखेरि त तपाईँ हामीले पनि पहिला छलफल गर्दाखेरि फेडरलिजमको प्रादेशिक नभए पनि हुन्थ्यो भन्नेमा जुन थियो, रवि लामिछाने पनि यसको प्रादेशिकमा सहमत थिएनन् भन्ने कुरा अघिल्लो चुनावमा थियो, तर अहिले सहमत भए यिनीहरू भनेपछि प्रदेश पनि जाँदैन, त्यसमा फरक होला र किनभने उनीहरूमा यसमा सहमत गरे नि त, त्यसमा उनीहरूले यसमा जाने रहने नै कुरा भयो।
यथावत रहने भयो।
र होइन प्रदेशलाई एउटा चाहिने मेडिएटिङ एउटा यसमा बनाउने, लोकलमा बढी पावर दिने अथवा गर्ने किसिमको जुन छ भनेदेखि त्यसलाई त हामीले स्वागतै भन्नु पऱ्यो, त्यो एउटा जाने कुरा भएन। अब रिपब्लिक जानलाई, अब मोनार्की जानलाई, अब मोनार्कीको त्यस्तो शक्ति हुनु पऱ्यो आउनलाई। अहिलेको चुनावले मोनार्कीलाई पनि स्याडोमा राखिदियो, दिएन। अब यो मोनार्कीलाई ल्याउनै पर्छ भन्ने पनि अहिले कुनै कुरा देखिएन, नदेखिएपछि अब अहिले जनमतमा जाने कुरा पनि रहेन। अब हिजोको पोहोर सालको घटनासम्म के छ भने मोनार्की राम्रो गएर भनेदेखि यस्तो पनि बाध्य पाऱ्यो भने जनमत भयो भनेदेखि आउने सम्भावना पनि रहन्छ। तर अब यही संविधानमा रहेर मोनार्की आउनु र नआउनुमा पनि धेरै फरक हुन्न, किनभने उसले लालमोहरै लाउनु पर्ने प्रधानमन्त्रीको कुरा रह्यो, हामीले देखियो होइन। नदेख्दाखेरि अहिले उसको चाहिँ रामचन्द्रको हाल हुने भयो, किनभने उसले रामचन्द्र पौडेलले आफ्नो संविधान बाहिर गएर कुरा सुन्नाले होइन, उसको चाहिँ संविधान उसको चाहिँ नीति कार्यक्रममा वर्कआउट गरेर के अरे बालेन शाह हिँड्नु पऱ्यो, त्यो पनि एउटा ऊ होला, तैँले मलाई गर्न दिने
मतलब त्यो अपमानित हुने गरेर आउनुको तुक छैन, मतलब राज संस्था अपमानित हुने गरेर स्थापित हुनुको तुक छैन भन्नु
त छैन। आउँदा पनि आउँदैन, आउँदा पनि आउँदैन। आउने भए मेरा विचारमा जेनजी आन्दोलन नै आउँथ्यो, त्यही बेला आउँथ्यो, किनभने उनी नआएकै हो भन्ने मैले सुनेको।
त्यही बेला आउन सक्छ।
यो त्यो बेलामा त्यसलाई डिपोज गरेर चाहिँ रामचन्द्रलाई त्यो बेला राख्ने पनि कुरा थियो भन्ने कुरा पनि थियो। म व्यक्तिगत हिसाबमा के भने यो राजचन्द्रसित मेरो कुनै किसिमको दुश्मनी छैन, मलाई केही बिगारेको पनि छैन, तर अब आउने त तरिका चाहियो, किन विधिबाटै गएको हो एक किसिमले, त्यो राम्रो होस् नराम्रो होस् विधिबाटै आउनु पर्यो। त्यसो हुनाले त्यो अहिले विधि छैन संविधान।
त ठिक छ, अब तपाईँसँग म कहाँ प्रवेश गरेँ भने म अलिक कार्यक्रमको अन्त्यतिर आएँ कि अहिले एकपछि अर्को यो सरकार मानिस पक्राउ गरिरहेछ, अर्थात् राज्यको अङ्ग प्रत्यङ्ग संयन्त्रले पक्राउ गरिरहेछ भनौँ।
ठिक छ, ठिक छ।
विष्णु प्रसाद पौडेल नेकपा एमालेका उपाध्यक्ष हुन्, पटक पटक अर्थ लगायत उप प्रधानमन्त्री, विभिन्न मन्त्री, सांसद पटक पटक भए। उनी सुनिन्थ्यो भावी नेकपा एमालेको अध्यक्षको दावा गरिरहेका थिए, त्यसमा उनको दावी थियो ओलीको विस्थापनपछि हुने मै हुँ भनेर ठान्दथे भनेर भनिन्छ। उनलाई अकुत सम्पत्ति आर्जन गरेको, स्रोत नखुलेको सम्पत्ति उनीसँग धेरै रहेको, यस नाममा सम्पत्ति शुद्धिकरण विभागको उनले उनीमाथि पक्राउ पुर्जी जारी गर्यो, फलत उनी पक्राउ परे। विशेष अदालतमा उनको बारेमा छलफल चलिरहेछ, रिट बहस भयो, रिट। अब तपाईँको नजरमा नि कैयौँ नेताहरू पक्राउ खाए, कोही त देशै छोडेर भागे, कैयौँ रिहा पनि भए, प्रशासनिक मानिस भए, व्यापारिक पृष्ठभूमिका भए, बिचौलिया पक्राउ परे, फेरि कोही रिहा भए, ठेकेदारहरू भए। यो सबै हेर्दाखेरि यो भएको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो राम्रो कुरा हो, यो चाहिँ नि अब करप्टेड भनौँ अथवा यो चाहिँ नि मनी लन्डरिङ यो नामले होला, ती आइराखेका मान्छेहरूलाई ल्यायो। अब पासपोर्ट सफाइदेखि लिएर अब अरू बिचौलियाहरू टाइपका भन्ने पनि त्यहाँ बिचमै छन्। यो राम्रो कुरा हो, यो गर्नु पर्थ्यो,
मतलब पक्राउ गर्ने कारबाहीको दायरामा, कानुनी दायरामा ल्याउनु राम्रो भन्नु,
ल्याउनु पनि गर्नु पर्थ्यो। हिजोको लेखेको र खड्कको पनि त्यो चाहिँ के छ भने पक्राउ जायजै थियो, किनभने त्यो त्यसका जिम्मेवार यिनी दुवैजना थिए मेरो आफ्नो विषयमा, किनभने जेनजी आन्दोलनका तिनीहरू नैतिक हिसाबले पनि तिनीहरू आफ्नो छोड्नु पनि पर्थ्यो, सबै छोड्नु पर्थ्यो, तिनीहरू पनि भएको एउटा मुख्य कुरा के छ भनेदेखि अब मैले एउटा के बुझ्दिनँ भन्नुहुन्छ भने भाषा बुझ्दिनँ। हिजो त्यही के छ हाम्रो रवि लामिछानेलाई पुष्टि नगरिकन थुन्थे नि त ओलीले। अहिले मैले एमालेको मान्छेहरूले भनेको सुने, बिना के छ भने के अरे इन्भेस्टिगेसन प्रतिशोध हो भनेर भनेको छन्।
मतलब प्रतिशोध हो, यो पूर्वाग्रह हो, खड्गप्रसाद ओलीले नै भनेको।
त्यो चाहिँ आफ्नो हिजो के भनेको थियो र अहिले के भन्छ भन्ने कुरा हो। त्यसलाई समात्न पर्यो, भाग्न सक्ने भयो, त्यसलाई ल्याएर उ गर्नु पर्यो। तर समात्दाखेरि के छ भने एभिडेन्सेसहरू के छ त्यसलाई पनि सरकारले कलेक्ट गर्नु पर्यो। यस्तो एभिडेन्स कि त्यसलाई चाहिँ नि त्यसलाई कारवाही गर्न सकियो। फेरि के नत्र भने फेरि हुँदैन, हाजिरीमा जमिनीमा छोडिने, फेरि तपाईँको चाहिँ दिगो अलिकति राखेर निक्लने कुरा पनि हुनसक्ला। त्यो नहोस् भन्ने हामी चाहन्छौँ। विष्णु पौडेल गलत छ भनेदेखि he must be punished. फेरि लामो प्रक्रिया होइन, फास्ट ट्र्याकमा चाहिँ नि ट्रिब्युनल राखेर, जुडिसियल ट्रिब्युनल राखेर पनि यिनलाई जानुपर्छ। ठिक छ, अब अहिले समस्या हुनसक्ला, किनभने कोर्ट पनि हामी कहाँ राजनीतिभन्दा बाहिर छैन, राजनीति नियुक्ति भएकै छन्, फेरि पनि त्यहाँ आउला भन्ने पनि छ। त्यस्तै कैयौँ मान्छेहरू पनि अरू पनि आउन सक्छन्, तानिन सक्छन्, अब अरू मान्छेहरू पनिलाई पनि पक्राउन सक्छन्, कैयौँ मान्छेहरू आउन सक्छन्। किनभने यहाँ यति व्यथिति छ यो 10-15 वर्षमा। किन विष्णु पौडेल त 5 चोटि अर्थमन्त्री भएको मान्छे, उसको भेस्टेड इन्ट्रेस्ट छैन भन्ने पनि छैन, ऊ सिधा मान्छे हो, बाहिर हेर्दा केही पनि ऊ पनि छैन। त्यो भन्दाखेरि यी सबै छन् नि त, मान्छे सबै देखाइराखेकै छ, पैसा गन्ने मेसिन पनि उसले देखाइराखेकै छ त मिडियाले, होइन, यी सबै देखाइराखेकै छ। त्यो त एभिडेन्स नहोला, मैले चाहेर मेरो पनि गर्ला भन्दा, तर यिनलाई पक्राउनुपर्छ, हेर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, जसलाई पनि ल्याउनु पर्यो, भागेकालाई पनि ल्याउनु पर्यो, तर विथ एभिडेन्स ल्याउनु पर्यो। र एभिडेन्स पनि के छ भने कति ठाउँमा त एभिडेन्सै नपाइन सक्ने अवस्था पनि होला, धेरै ढिलो गर्दाखेरि भन्दा यसलाई फास्ट ट्र्याकमा ल्याउनु पर्यो, त्यो राम्रो कुरा हो। Let us welcome Vishnu पौडेलको पनि, अरू पनि कैयौँ पौडेलहरूलाई पनि ल्याउँ, त्यसमा ल्याएर त्यसलाई राखौँ, त्यसले एउटा ऊ दिन्छ। तर के भने अब हाम्रो नेपाल त चाहिने के छ भने यस्तै यस्तै मान्छेले अब भनौँ भने यति व्यथिति रहेछ भन्ने कुरा त यही बालेन शाहको तपाईँले भने जस्तै 90 दिनमै पनि धेरै उजागर देखियो नि। भोलि बिहान टुँडी खेल पनि यिनैकै नाममा हुनसक्छ, किनभने एउटा नापी अधिकृत र एउटा मालको चाहिने हाकिम भएपछि त टुँडी खेल त तपाईँको नक्सा त उता तपाईँको नाममा पनि कित्ता नम्बर हुन सक्ने अवस्था भयो नि। बालुवाटार जसरी भयो, यो विष्णु पौडेल त बालुवाटारमा पनि थियो नि, त्यो बालुवाटारमै के जग्गा खाएको न्यायाधीश पनि छ नि फेरि। यी सबै मान्छेहरू छन् यहाँ, यसो व्यथिति भएको थियो। यसलाई हामी कहाँ गाउँघरमा लिड्को लाउने भन्छ कि, त्यो लिड्को लाउनु पर्थ्यो। लिड्को लाउनलाई मेरो आफ्नो विचारमा I may be bias, फेरि भन्छु, अरू ठाउँमा पनि भनेको यही प्रधानमन्त्री चाहिन्छ। यसमा कतिपय दुर्गुणहरू हुन सक्लान् अथवा त्यो नपुगेको हुन सक्ला, तर चाहिँ नि यस्तै मान्छेले छिटो निर्णय गर्ने मान्छेले गर्ने। यसमा किनभने डेभिएसन के भने यसलाई एउटा विधिको शासनमा बिल्कुल उता नजाओस्, विधिको शासन पनि मेन्टेन गरेर यसलाई ल्याइराख्यो भनेदेखि चाहिँ सायद यो त नेपालीले चाहेको कुरा यही नै थियो। कि नेपालीले चाहेको कुरा यही चाहेर नै उनीहरूले यत्रो चाहिने सिफ्ट गरिदिएका हुन्। यो ब्यालेटको सिफ्ट जुन छ नि तपाईँको लगभग संसारमा नपाइने अवस्थाको मध्ये आयो।
लिडको यसरी लगाउँदा सबै एक ठाउँमा उभिने अनि यसले थेग्न नसक्ने स्थिति त आउने होइन।
त्यो पनि हुनसक्छ, किन लिडो लाउँदाखेरि अलिकति असल मान्छे पनि लान सक्छन् भन्ने पनि अर्थ सकिएला। तर अब तुरन्त अब सक्यो भने त अब यिनीहरूले फेरि आफ्नो फेरि राउन्ड गरेर यसको एउटा चाहिने भनौँ प्रतिपक्षी गर्लान्। तर मैले यसो हेर्नु हो भनेदेखि मलाई लाग्छ, हेर्नुहोस् तपाईँले हेर्नुहोस्, अब मलाई एकजना ठुलो उसले पनि जोग्राफरले मलाई के भन्नुभयो भने गङ्गा, जुन दिन 23 दिनको चाहिने ऊ थियो त्यसमा धेरै कम मान्छे थिए, not more than 10,000 12,000 जहाँ गोली चल्यो।
जसले किन उहाँले के भन्ने पहिलो दिन उहाँले के भन्नुभएको थियो भने, मैले शब्द बिर्सेँ, एउटा चाहिने सेटेलाइटबाट हेरेर त्यो एउटा रेखा राखेर गर्नु मिल्दो रहेछ मान्छेको टाउको र त्यो कति लम्बाइ छ त्यो निकाल्न मिल्दो रहेछ भन्दाखेरि it is about 15,000 people
भदौ 23 को कुरा, जेनजी विद्रोहको पहिलो दिन 15,000 नआएका थिएन,
थिएन। त्यो बिचको जहाँ गोली चल्यो त्यो अवस्थै थिएन नि त्यहाँ। त्यो के छ भने त्यहाँ घुसपेट भन्नुहोस् अथवा खराब नियत भन्नुहोस्, जे भए पनि त्यहाँ भएको भन्दाखेरि हामीले के छ भने सानो कुरामा पनि हाम्रो संयमता गुमाउँदाखेरि त्यत्रा मान्छेको ज्यान गयो। त हामीले हेऱ्यौँ किन ठुलो थिएन त्यो,
दण्डित त कोही भएन नि त,
त्यही त भने त्यही द्वन्द्व भएन। त्यसैलाई ल्याएर त्यो ओलीलाई थुन्दाखेरि कोही पनि मान्छे निक्लेन, निक्ल्यो। ओलीलाई थुन्दाखेरि भलै ऊ अस्पतालमा बस्यो, त्यसको बारेमा कति निक्ल्यो भन्दाखेरि उसले के भन्थ्यो अरे, के भयो भन्दाखेरि त मान्छे नै छैन भने त्यो एक किसिमको फेन्ट खायो अरे त ओली। उसले हुँदाखेरि त आगो बल्छ के के भन्छ, कोही आएन, भरमा थियो भने आएन नि, आयो मान्छे आएन नि,
मतलब भ्रममा थिए ओली, सडकमा आएर।
2000 मान्छे पनि आएन, कहाँ मान्छे आयो, आएन नि, कुनै पनि आउँदैन अहिले मान्छेहरू। अहिले जनताहरू यति सचेत भएको छन्। I am so happy that के भने नेपाली जनताहरू यति सचेत छन् है।
तर के फरक पर्यो? ओलीको पद त जनताले फालिदिए, त यो सरकारले ओलीलाई के कारवाही गर्यो? अर्थात् जो ज्यान मार्ने मानिसहरू थिए, जो दण्डित हुनुपर्ने थियो, जो गरिबका छोराछोरी मरे, जत्रो ठुलो मात्रामा यत्रो सम्पत्तिको क्षति भयो, त के भयो?
त्यही त त्यो त्यही भएर हामीले अहिलेको गभर्मेन्टसित पनि हाम्रो गुनासो त त्यही हो नि मेरो, यसलाई ल्याउने निकाल्ने यो बस्ने यसले फेरि उ गर्ने वक्तव्य दिने, यसलाई त भएन नि, यसलाई छिटो दण्डिनु भन्दाखेरि ऊ अहिले केमा निक्लेको मात्रै हो, यो त क्लिन त भएको अवस्था जस्तो मलाई लाग्दैन, यसको मुद्दा फेरि आउला फेरि त्यो होला। तर के भने हामी कहाँ गयो भने यो के छ भने एक किसिमको मोरालिटी नभएका मान्छेहरू जुन छ नि हामी
मतलब के सरकार थप कठोर हुनुपर्छ यस्ता पर्छ,
पर्छ पर्छ भने पर्छ नि। किनभने तपाईँको के भने म त्यो शब्द युज गर्न चाहन्न, तपाईँको चाहिँ नि त्यो रुल अफ ल मेन्टेन गर्दाखेरि विधिको शासन गर्दाखेरि त तपाईँले अलिकति बढी हुनैपर्ने हुन्छ। मैले त्यो हुनै पऱ्यो नि, रुल अफ ल गर्ने बित्तिकै त कडा भइहालिन्छ नि।
मतलब अलिक कडा।
माने विधिको शासन गर्दाखेरि जसले गल्ती गर्यो त्यसलाई कारवाही गर्दाखेरि त भनौँ न तपाईँको चाहिँ नि ड्राइभरले बाटै मिच्यो, ट्राफिकै मानेन भने त तुरन्त कारवाही गर्नु त पऱ्यो नि, कडा जस्तो झन् देखिन्छ। जेमा पनि कडा हुनु पऱ्यो कि र त्यसको मोनिटरिङ गर्नु पऱ्यो, केले के गरेको छ भने त्यो अहिले पुगेको छैन यसलाई। अब हतारेर सबै फेरि लतारेर लिएर आउने भन्दा पनि के भने नि, किनभने गभर्मेन्टसित त्यो मेकानिजम हुन्छ। मेरो विचारमा त के थियो भने अझ गभर्मेन्टसित त प्रत्येकको चाहियो भने त प्रत्येकको बायोडाटा हुन्छ नि। जीवराम भण्डारी को हो भन्ने कुरालाई एकजना मान्छेलाई आइदियो भने 2 घन्टामा तपाईँको सबै पातो निकाल्नु।
यो लगभग 2000 राजनीति, म कार्यक्रमको ठिक अन्तिम प्रश्न गरेँ, लगभग 2000 का हाराहारीमा, त्योभन्दा 100-150 कम छन्, त्यति राजनीतिक नियुक्त मानिसहरू पुराना पार्टीका काङ्ग्रेस कम्युनिस्टका गलत थिए, कैयौँ राजदूतहरू पनि गए।
ठिक छ, ठिक छ।
त अब नियुक्तिको प्रक्रिया प्रारम्भ भएको छ। यो समग्रमा जो तपाईँले तस्बिर हेर्नुहुन्छ को कस्ता नियुक्त भए, त्यसपछि चाहिँ तपाईँको धारणा एउटा अलिक कैयौँ सवालमा अलिक क्लियर आउँछ, यसको गन्तव्य यसको भविष्यका बारेमा अलिक प्रश्न भन्न तपाईँलाई अलिक सजिलो हुन्छ होला हो।
होइन, यस्तो छ। अब हेर्नुहोस्, अब युनिभर्सिटीको जुन किसिमको सेलेक्सन सुरु छ, ढिलो भएको छ। त्यहाँ के अरे एउटा निकालेर के भने केही न केहीको चाहिँ सेलेक्सनहरू त्यहाँ निक्लेका छन्, तीमध्ये 10 जना मध्येमा छान्नुपर्ने होला। हामीले हेऱ्यौँ, छानिएपछि विचार गरौँला। भर्खरै मैले न्युज पढ्दै थिएँ, 4,000 5,000को दरखास्त परेको राजदूत हुनलाई, अब छलफल नगरी नै एकैचोटि नियुक्ति गर्ने, नाम सार्वजनिक नगर्ने भन्ने किसिमको समाचार पनि मैले अन्धवटी
सार्वजनिक गर्दाखेरि धेरै मान्छेहरू एक्सपोज हुन्छन् भन्ने छ। मैले
भन्दाखेरि भन्दा त्यो ठिकै हो, त्यो हुन्छ। एकैचोटि नियुक्ति गर्ने त्यो भने पनि खराबै हो, फेरि त्यो जान चाहन्छ कि चाहँदैन, दरखास्त हाल्दै बित्तिमा त्यसलाई हो कि होइन, यी कुराहरू पनि पर्लान् होइन। अब अहिलेसम्म तपाईँको मैले ठुलो नियुक्तिहरू कहाँ के भए, जस्तो पत्रकारहरूमा पनि यो गोरखापत्र संस्थानमा जहाँसुकै मैले हेरेँ नियुक्तिहरू भएको यो चाहिँ एउटा प्रक्रियामा रहेकाहरू छन्।
प्रक्रियामा रहेको छनौटको प्रक्रिया,
अब योमा कति यिनीहरूको पर्छ, तर ब्लाइन्ड रिभ्यू गरेर कतिले कसैमा ल्याउँछन्, त्यो चाहिँ अब गरेपछि मात्रै हुने पनि कुरा भयो। तर मेरिटोक्रेसी एकदम राम्रो कुरा हो, किन भन्नुहुन्छ भने यो चाहिँ मेरिटोक्रेसी उनीहरूले नेपालले सिक्नुपर्ने सिङ्गापुरकै हो, उनले सबै हेरेनन्, ली कुआन युले हेरेको मेरिटोक्रेसी मात्रै हो, किनभने त्यसलाई काम गर्न पनि दिनुपर्छ, त्यसलाई सही ठाउँमा ल्याउनु पर्छ।
मतलब यसको अर्थ केही समय पर्खनु पर्यो,
अब किनभने यी सबै निक्ललान्, अब राजदूत हुने मान्छे पनि निक्लनन्, भिसी हुनेको पनि निक्लला, अनि धारणा बनाउन होला।
त्यसपछि अलिक धारणा बनाउन अलिक सजिलो।
अब राम्रै मान्छे निक्ले अथवा यिनले गरेर राम्रै काम गऱ्यो भनेदेखि त हेर्दाखेरि नपत्याइने मान्छे राम्रो काम गर्न सक्छ, तर सही मान्छे सही ठाउँमा निक्लन चाहिँ निक्लन भन्ने कुरा पनि त छ नि त फेरि है।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीति शास्त्रका प्राध्यापक। सत्य संवाद। नमस्कार।
हाम्रो पात्रो।